नमस्कार, म विकास थपलिया। केही समय अघि यही कुर्सीमा बसेर गहन र चोटिलो प्रश्न राख्ने लोकप्रिय पत्रकार आज यो कुर्सीभन्दा पारी हट सिटमा मन्त्री बनेर प्रश्नको जवाफ दिन आउनुभएको छ। यति भनेपछि तपाईहरूले बुझ्नुभयो होला, आज मेरो अतिथि हुनुहुन्छ सरकारका प्रवक्ता एवं सूचना तथा प्रविधि मन्त्री जगदीश खरेल। नमस्कार मन्त्रीज्यू।
नमस्कार।
हट सिटमा 4 महिनापछि फर्कनु भएको छ। वास्तविक हट सिट चाहिँ अहिले तपाईँ बसेको रहेछ कि उता मन्त्रालयको कुर्सी रहेछ?
यो 4 महिनापछि हट सिटमा फर्केँ, तर कुर्सी फरक छ। अहिले म बसिरहेको कुर्सी यो मन्त्रीको कुर्सी हो। यहीँ बसे पनि, मन्त्रालयमा बसे पनि म मन्त्रीको कुर्सी हो र यो तपाईँको कार्यक्रम हट सिटमा आएर बसिराख्दाखेरि पनि म बसिरहेको कुर्सी मन्त्रीकै हो। त्यस कारणले गर्दाखेरि मन्त्रीको कुर्सी रियलमै हट सिट हुन्छ, हुँदो रहेछ। त्यो अनुभूति मैले गरेँ।
तपाईँ यो हट सिटको सेट छोडेर जाँदै गर्दाखेरि यो नयाँ सेट बन्दै गरेको अवस्थामा थियो। हामी न्युज रुममा त्यो दिन करिब 1 बजेसँगै हामी काम गरिरहेका थियौँ। तपाईँ 2 बजे मन्त्रालय गएर फेरि कार्यभार सम्हाल्नुभयो। तपाईँ मन्त्री चाहिँ कसरी बन्नुभएको थियो? अफर कसरी आएको थियो?
सुरुमा त सामाजिक सञ्जालमा जब प्रधानमन्त्रीपछि मन्त्रीहरूको चर्चा हुँदा मेरो नामहरूको चर्चा पनि सामाजिक सञ्जालमा भयो र मलाई स्मरण रहेसम्म तपाईँले पनि, तपाईँको पनि मन्त्रीमा चर्चा पो आइरहेछ त सोसल मिडियामा, तपाईँले पनि भन्नुभएको थियो, होइन त? तपाईँले पनि भन्नुभएको थियो। त्यो बिचमा जेनजी प्रतिनिधिहरूले अब पनि जोड गर्नुभयो, तपाईँलाई हामीले सिफारिस गरेका छौँ प्रधानमन्त्री समक्ष भन्ने। त्यसपछि प्रधानमन्त्रीज्यूले बोलाउनु भयो र बोलाइसके पछाडि अब अन्तिममा गएर मन्त्रीको रूपमा मैले जिम्मेवारी लिनुपर्ने अवस्था आयो।
तर तपाईँ मन्त्री बनिसकेपछि हामीलाई थाहा नभएको विषय सायद तपाईँले आज स्पष्टोक्ति पनि दिनुहुन्छ होला। तपाईँ बारबारा फाउन्डेसनको सदस्य भएको कारणले गर्दाखेरि मन्त्री बन्नको लागि सहज भए भन्छन्, के हो यो?
म एउटा के स्पष्ट पार्न चाहन्छु भने म बारबरा फाउन्डेसनको सदस्य भएको कारणले म चाहिँ मन्त्रीमा सिफारिस भएको होइन, यो एउटा स्पष्ट पार्न चाहन्छु। र म बारबरा फाउन्डेसनको सदस्य अहिले छँदा पनि छैन। तर म बारबरा फाउन्डेसनमा थिएँ कि थिइनँ भन्दाखेरि तपाईँले सानो कुरा चाहिँ सुन्नुपर्ने हुन्छ। म छोटोमा सकाउँछु यो कुरालाई। बारबरा एडम्ससँग मेरो सम्बन्ध राम्रो थियो, व्यक्तिगत सम्बन्ध, र मेरो म पत्रकार भएको हिसाबले मैले ती दिनहरू भन्ने प्रोग्राम इमेज च्यानलमै मैले बनाएको थिएँ। उहाँको दुईवटा सिरिज थियो, घन्टौँसम्म रिसर्च गरेर अमेरिकन पत्रकार एलिजाबेथ नेपालमा आएको बेलामा यहीँ बसिन्, यहीँ भयो, तत्कालीन अधिराजकुमार वसुन्धरासँग प्रेम सम्बन्ध भयो। उनको यस्तो यस्तो रोचक कहानी छ क्या जिन्दगीको, त्यसले मलाई छोएको थियो र उसँग व्यक्तिगत सम्बन्ध मेरो चाहिँ घनिष्ठ सम्बन्ध रह्यो, एउटा पत्रकार र फेरि एउटा चाहिँ नि उहाँ सामाजिक अभियन्ताको रूपमा। तर जब बारबरा बित्नुभयो, डाक्टर सन्दुक रुइत त्यसको अध्यक्ष बन्नुभयो। बारबरा फाउन्डेसन बारबरा जीवित हुँदै थियो, डाक्टर सन्दुक रुइत चाहिँ अध्यक्ष बन्नुभयो र डाक्टर सन्दुक रुइतलाई के थाहा थियो भने बारबरासँग मेरो सम्बन्ध राम्रो छ भन्ने थाहा थियो। डाक्टर सन्दुक रुइत मार्फत मलाई प्रस्ताव आयो सदस्य बन्न। अब यो देशमा डाक्टर सन्दुक रुइत जसलाई आँखाको भगवान, दृष्टि दिने भगवान, उज्यालो दाता, उज्यालोको भगवान भनिन्छ, उहाँले बारबरा फाउन्डेसन यस्तो छ, यसरी चाहिँ हामी काम गर्दैछौँ सामाजिक कामहरू, तिमी पनि सहभागी हौ न भन्नुभयो सदस्यको रूपमा।
तर यो मन्त्रीमण्डलमा यो सरकारले नियुक्ति गरेका पात्रहरू चाहिँ अलि बढी अमेरिकन काउन्सिलसँग जोडिएका, बारबरासँग जोडिएकाहरूको एउटा समूहहरूको चाहिँ एउटा काउन्सिल बन्यो यो सरकार भन्ने आरोप त लाग्छ नि, त्यो तपाईँले सुन्नुभएको छ?
मैले यो सकेँ। बारबरा फाउन्डेसनको सम्बन्ध यो सरकारको कसैसँग पनि अहिले छैन। यति तपाईँको यो लोकप्रिय कार्यक्रम मार्फत म स्पष्ट पार्न चाहन्छु।
अहिले छैन, पहिला थियो।
होइन, पहिला त मेरो थियो, मैले भनिहालेँ त, पहिला मेरो थियो, म सदस्य थिएँ, यो कारणले सदस्य थिएँ, केही नाफा लिएको छैन, केही गलत काम गरेको छैन, एउटा श्रद्धाले, एउटा आत्मीय मान्छे बारबरा भएकोले र डाक्टर रुइत जस्तो आँखाको भगवानै हो उहाँ अहिले पनि। डाक्टर रुइतलाई कि तपाईँ खराब भन्न सक्नुहुन्छ?
जेनजी आन्दोलन बारबरा फाउन्डेसनसँग सम्बन्धित व्यक्तिहरूको योजनामा भएको हो भन्ने सम्मको आरोप त्यो तपाईँले सुन्नुभएको छ कि छैन?
त्यो मेरो होइन, त्यो मेरो क्षेत्रभन्दा बाहिरको कुरा भयो।
किनभने म त आन्दोलनपछि आएको मन्त्री, त्योभन्दा अगाडिसम्म म तपाईँ जस्तै पत्रकार थिएँ, त्यसैले त्यो विषयमा मैले बोल्न मिल्दैन। र मलाई यदि सोध्ने तँलाई के लाग्छ भनेर सोध्नुभयो भने चाहिँ मलाई त्यो लाग्दैन।
अब म सरकारको मुख्य काममा आउन चाहन्छु कि निर्वाचनको कुरा जोडिने बित्तिकै तपाईँ जोडिनुहुन्छ कि सञ्चार मन्त्री जगदीश खरेल ललितपुर 2बाट, काठमाडौँबाट अथवा कुनै क्षेत्रबाट लड्दै हुनुहुन्छ हो?
तपाईँलाई के लाग्छ?
लड्नुहुन्छ होला। चर्चा भइसकेपछि पहिला मन्त्रीको चर्चा भएको थियो, तपाईँ मन्त्री बन्नुभयो, अब कतै लड्दै हुनुहुन्छ भन्ने चर्चा आइरहेको छ, कतै निर्वाचन लड्दै हुनुहुन्छ, तर कुन दलबाट?
तपाईँसँग अहिले कुरा गरिरहेको बखत, तपाईँले यो कार्यक्रम रेकर्ड गरिरहेको बखतसम्म म तपाईँलाई स्पष्ट के पार्न चाहन्छु भने म अहिलेसम्म चुनाव लड्ने या नलड्ने भनेर मैले निर्णय गरेको छैन। एक। दोस्रो कुरा, कुन पार्टीबाट चुनाव लड्ने अथवा नलड्ने भनेर पार्टी पनि छानिसकेको छैन। दुई। तेस्रो कुरा, चुनाव लड्दा कुन क्षेत्रबाट लड्ने अथवा नलड्ने भनेर पनि मैले यो तीनवटै कुरा तपाईँसँग कुरा गरिरहेको अवधिसम्म चाहिँ कुनै पनि मैले निर्कुल र निर्णय गरेको छैन। स्पष्ट हो।
माघ 6 गते उम्मेदवारको मनोनयनको मिति छ, अबको 5-6 दिनमा तपाईँ निर्णय गर्नुहुन्छ?
अधिकांश नेपाली जनताले तिमी राजनीति कन्टिन्यू गर्नुपर्छ, निरन्तरता देऊ राजनीतिमा भनेर उहाँहरूले भन्नुभयो।
ओके, कुन दलबाट?
चुनावमा उठ्नुपर्छ र राजनीतिमा जानुपर्छ भन्नुभयो। मैले सबैलाई धन्यवाद भने। र के भयो भने राजनीतिमा जानुपर्छ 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 भनेर माग आइराख्दा जान्छ रे जान्छ रे जान्छ रे भन्ने आयो, जान्छ रे जान्छ रे भन्दा जान्छ भन्ने आयो, जाँदैछ भन्ने आयो र जानी भनिसक्यो भन्ने आयो क्या। यसरी त्यो हुन्छ नि ट्विस्ट हुँदै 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 यसरी आयो।
तपाईँको नाम त ललितपुर 2बाट पनि चर्चामा आयो होइन?
किनभने ललितपुर 2 भनेको हेर्नुहोस्, मेरो जीवनको विद्यार्थीकाल पछिको सारा सङ्घर्ष जोडिएको ठाउँ हो ललितपुर 2, जहाँ म आज 2 दशक 20 वर्षदेखि ललितपुर 2 मा म बस्छु। दुःख सुखमा म साथ दिनु त होइन स्वाभाविक होइन।
तपाईँले ललितपुर 2लाई यसरी जोड्नुभयो कि मानव तपाईँ यो फागुन 21 गतेको निर्वाचनमा त्यहाँको उम्मेदवार बन्दै हुनुहुन्छ
होइन, यसो लुकाउनु पर्ने कुरै छैन, तपाईँलाई लुकाउनु पर्ने कुरै छैन। ललितपुर 2 को अधिकांश जनताले चुनाव उठ्नुपर्छ र ललितपुर 2बाट उठ्नुपर्छ भन्नुभएको छ। तर मैले जवाफ दिएको के छु भने मैले केही निर्णय गरेको छैन। तपाईँहरूको चाहनाको म सम्मान गर्छु, तर मैले निर्णय गरेको छैन।
भनेको माघ 6 गते उम्मेदवारी मनोनयन दर्ता भयो ललितपुर 2 का लागि भने त्यो आश्चर्यको विषय हुने छैन।
भविष्यको कुरा अहिले कसरी गरौँ?
भविष्य होइन, यो 6 गतेलाई भविष्य भन्छौँ हामी।
होइन त आज तपाईँ भन्नु न, तपाईँ र म कुरा गरेँ
तपाईँ आज घोषणा गरिदिनुहोस्, तपाईँको मनले ललितपुर 2लाई चुनिसक्यो, क्षेत्र चुनिसक्यो तपाईँको मनले। अब के गरौँ कसो गर्ने निर्णयको तपाईँको दोसाँधमा हुनुहुन्छ। आज घोषणा गरिदिनुहोस्, हो भने हो भन्नुहोस्, होइन भने होइन भन्नुहोस्। त्यहाँ ललितपुर 2 का जनताले पनि जानुन् बुझुन् कि हाम्रा उम्मेदवार जगदीश खरेल हो कि होइनन् भन्ने।
होइन। जुन जिल्लाले मलाई आज यहाँसम्म पुर्यायो ललितपुर जिल्ला, त्यहाँको जनता, त्यो माया ममताप्रति म आभारी हुन नपाउने?
पाइन्छ, तपाईँ उम्मेदवार पनि बन्न पाउनुहुन्छ, तर सरकारबाट राजीनामा दिएर, मन्त्रीबाट राजीनामा दिएर तपाईँ क्यान्डिडेट बन्न पाउनुहुन्छ।
उहाँहरूले मलाई सुन्नु न, उहाँहरूले मलाई होइन, मलाई अब 3 महिनाको मन्त्रीले मात्रै त तिम्रो काम ठिक गर्यौ गरेनौ भनेर हामीले मूल्याङ्कन गर्न पाएको छैन। त्यसैले तिमीले कम्तीमा अर्को 5 वर्ष चाहिँ राजनीतिक कर्मीको रूपमा जनप्रतिनिधि भएर काम गर्नुपर्छ, तिमीबाट आशा गरेका छौँ उहाँहरूले भन्नुभयो मलाई। त्यसको त मैले सम्मान गर्नु पर्यो नि।
मन्त्रीजी, तपाईँको जुङ्गा चल्यो, हामीले कुरा बुझ्यौँ, तपाईँ ललितपुर क्षेत्र नम्बर 2बाट उम्मेदवार लड्दै हुनुहुन्छ।
तर मैले निर्णय गरेको छैन, मैले निर्णय गरेको छैन अहिलेसम्म चाहिँ।
तपाईँको नैतिकताले दिँदैन, त्यस कारणले गर्दाखेरि तपाईँले घोषणा गर्नुभएको छैन, तर तपाईँ ललितपुर क्षेत्र नम्बर 2बाट उम्मेदवार घोषणाको तयारीमा हुनुहुन्छ।
तपाईँले आंशिक सत्य चाहिँ भन्नुभयो। आंशिक सत्य चाहिँ के भन्नुभयो भने म अहिले यो नागरिक सरकारको मन्त्री हुँ, म सम्माननीय प्रधानमन्त्री सुशीला कार्कीज्यूले नेतृत्व गरेको सरकारको मन्त्री हुँ। यो अहिले म भएको मन्त्रीलाई कुनै पनि एउटा राजनीतिक दल, कुनै पनि पार्टी यसमा आबद्ध रहेर होइन म चाहिँ यसरी चुनावमा जान्छु, यो चुनाव लड्छु अथवा लड्दिनँ भन्ने कुराहरूको चाहिँ कानुनी आधार छ। कानुनले रोक्दैन। हेर्नुहोस् फेरि, कानुनले रोक्दैन।
हो, तपाईँ कुन दलबाट निर्वाचन लड्नुहुन्छ? लड्यो भने
पहिला त चुनाव लड्छु कि लड्दिनँ भन्ने पो प्रश्न हो। तपाईँले अघिदेखि मलाई ग्रिल गरिराख्नु भएको छ त्यो कुरामा। यसो गर्नुहोस् न, म चुनाव लड्ने सुनिश्चित हुन दिनुहोस्। के गेस गरे
तपाईँको फेसबुक स्ट्याटसबाटै थाहा पाइसकेका छन् तपाईँ राष्ट्रिय स्वतन्त्र पार्टी निकट हुनुहुन्छ भन्ने।
जस्तो मैले कहाँ लेखेँ त फेसबुकमा के लेखेको छु ल भन्नुहोस् त।
फेसबुकमा लेख्नुभयो, फेसबुकमा लेख्नु भएको छ तपाईँले, नयाँ दिन नयाँ सुरुवात, सुन्दर र समृद्ध नेपालको सपना भनेर लेख्नु भएको छ। त्यो कुन दिन लेख्नुभयो भने बालेन शाह र रासोपा बीच एक हुने सहमति भएको दिन तपाईँले त्यो लेख्नुभयो।
अब त्यसमा म एउटा थप्छु ल, तपाईँलाई थप्छु है।
हुन्छ
त्यसमा के थप्छु भने ठ्याक्कै त्यसैको अघिल्लो दिन सम्माननीय प्रधानमन्त्री सुशीला कार्कीज्यूको निवास बालुवाटारमा तीनवटा प्रमुख दलका तीनवटा प्रमुख नेतालाई पहिलो पटक बालुवाटारमा चाहिँ सम्माननीयज्यूसँगको उपस्थितिमा वार्ता भयो। त्यो वार्ताको निचोड के आयो भने चुनावमा जाने समझदारी र सहमति त्यो वार्तामा भयो। राति साँझ वार्ता सकियो। म एकदमै खुसी थिएँ, किनभने म सरकारको उच्च सक्न दिनुहोस् है, संवाद समितिको सदस्य पनि हो म। र त्यो जब चुनावको सुनिश्चितता भयो र यो सरकारको एउटा म्यान्डेट थियो, I was very happy, I was really happy. अब त्यही रात चाहिँ बालेन र रविजीको पनि तपाईँको चाहिँ उहाँहरूको समझदारी भयो। भनेपछि राजनीतिमा दुईवटा घटना एकै दिन भएका छन्, एउटा साँझमा एउटा राति। एउटा घटना चुनावमा जाने, अर्को घटना नयाँ पार्टीहरू पनि मिल्ने। पुराना दलहरू चुनावमा जानको लागि तयार भएको अवस्था र नयाँ दलहरू पनि मिलिरहेको अवस्थामा मुलुक अब चुनावतिर जाँदैछ। एउटा पर्खिनुहोस् है, सकेँ अब मैले, जाँदैछ।
मन्त्रीज्यू,
र त्यो गएको भोलिपल्ट बिहानी पख मैले लेखेको यो स्ट्याटस हो। यो स्ट्याटसमा म रासोपामा जाँदैछु, म चुनाव लड्दैछु।
त्यो स्ट्याटसमा भन्नुभएको छ, तर तपाईँले सङ्केत गर्नुभएको छ जस्तो त्यो बालेन र रासोपा बिचको सहमतिको अघिल्लो बेलुकी चाहिँ तपाईँको दिमागमा नफुर्ने, स्ट्याटसमा, फेसबुक स्ट्याटसमा नआउने, तर जब बालेन र रविले हस्ताक्षर गर्छन् त्यसपछि तपाईँलाई फुर्ने चाहिँ किन भयो?
पर्खिनुहोस् न, बालेन र रवि मिले खुसी, कहाँनिर सङ्केत भन्नुहोस् त? त्यो फुरेको पनि कहाँ, आज रमाइलो किस्सा सुनाउँछु तपाईँलाई। पोखरा जाँदै थिएँ भोलिपल्ट, I was very excited मन्त्रालयको कामले। अनि त्यो एयरपोर्टमा प्लेन चढ्नुभन्दा अगाडि गाडीमा चढिन्छ नि, गाडीमा चढ्दा म गाडीमा उभिरहेको थिएँ, मसँग मेरो मन्त्रालयको सचिवज्यू हामी सँगै थियौँ। अनि म टक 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 यसरी लेखेँ, सचिवज्यूलाई पनि देखाएको छु कि मैले, ल मलाई हिजो पो यस्तो भयो, आज बिहान नि यस्तो भयो, हिजो चुनावको सुनिश्चितता भयो, आज यस्तो पनि भयो, हामी पोखरा नि जाँदैछौँ, नयाँ दिन नयाँ सुरुवात, यसरी आएको त्यो शब्द के आएको यस्तो हुँदो रहेछ कि विकासजी। आज एउटा मलाई भन्ने अनुमति दिनुहोस्, कृष्ण मन्दिर कसले बनायो? बनाउनेलाई भन्दा यसको व्याख्या गर्नेलाई बढी थाहा हुन्छ। कुरा बुझ्नु भएन कि हटसिट तपाईँले चलाउनुहुन्छ, यसको व्याख्या गर्ने अरू हुन्छन्। त्यसैले मैले लेखेको त्यसरी थियो। अब तर अरूले जसरी व्याख्या गर्नुभयो त्यसमा मेरो आपत्ति छैन, उहाँहरूलाई पनि सम्मान छ, त्यसरी पाइन्छ उहाँहरूले व्याख्या गर्न।
तर तपाईँ आज जसरी प्रस्तुत भइरहनु भएको छ, जे जे बोलिरहनु भएको छ, यसै गरी कुलमान घिसिङले भन्नुहुन्थ्यो सरकारमा हुँदाखेरि, सर म कुनै पनि राजनीतिक दलमा छैन भन्नुहुन्थ्यो, तर उहाँले राजनीतिक गतिविधि गरिरहनुहुन्थ्यो, पार्टी पनि गठन गरिसक्नु भएको थियो।
तर के भन्नुहुन्थ्यो?
त्यसो सबै कुरा तयार भइसकेपछि उता पार्टी पनि एकीकरण भयो, पार्टी फुट्यो, के गर्यो होइन, उहाँ अहिले सरकारबाट निस्केर अध्यक्ष बन्नुभएको छ उज्यालो नेपाल पार्टीको। कतै तपाईँ पनि त्यस्तै त गर्दै हुनुहुन्न
हो, तपाईँलाई म नम्र निवेदन गरौँ, मैले पार्टी पनि खोलेको छैन एक, फलानु पार्टीमा जान्छु भनेको पनि छैन दुई, मैले कुनै वार्तामा, संवादमा, छलफलमा देखेर लुकेर कसैसँग पनि गएको छैन। र मलाई कुलमान घिसिङज्यू उहाँप्रति मेरो सम्मान छ, उहाँलाई म बहुत आदर गर्छु, उहाँ राम्रो मान्छे हो, तपाईँकै कार्यक्रम मार्फत म भन्न चाहन्छु। तर उहाँको उद्देश्य र मेरो उद्देश्य त फरक छ। उहाँको उद्देश्य प्रधानमन्त्री बन्ने नै हो र पार्टी खोलेरै जाने हो, उहाँले कैयौँ कुरा देखाएरै गर्नुभएको थियो। कुलमान घिसिङ र मलाई दाँच्न मिल्दैन नि सर, मिल्दैन नि त।
किन?
किनभने म त एउटा अहिले सरकारको प्रवक्ता, सञ्चार तथा सूचना प्रविधि मन्त्री, सम्माननीय प्रधानमन्त्रीज्यूले लिनुभएको मिसन चुनाव सफल गराउने, भ्रष्टाचार नियन्त्रण गर्ने र सुशासन कायम गर्नेमा
होइन, कुलमान घिसिङ पनि सरकारमा हुँदाखेरि म कुनै पनि राजनीतिक दलमा छैन, कुनै दलको सदस्यता लिएको पनि छैन भन्नुहुन्थ्यो, तर उहाँ कुनै दलको संरक्षक भइसक्नु भएको थियो। तपाईँ पनि भित्रभित्रै कुनै राजनीतिक दलसँग वार्ता गरिरहनु भएको होला, म कुन क्षेत्र पाऊँ, मैले कुन पोजिसन पाऊँ, अनि सबै कुरा तयार भइसकेपछि राजीनामा दिएर जाने, दलमा जाने, उम्मेदवारी दिने, त्यो तयारी गर्दै हुनुहुन्छ तपाईँ पनि, त्यही आरोप छ तपाईँलाई।
कुलमान घिसिङको कुरा तपाईँले डेफिनेटली मलाई सोधिहाल्नुहुन्छ अन्तर्वार्तामा जुन दिन बोलाउनुहुन्छ, त्यसरी उहाँको नभनौँ मैले। अब मेरो सोध्नुहुन्छ भने यहाँलाई थाहा छ, म अहिलेसम्म अघि नै मैले भने मैले कसैसँग वार्ता गरेको छैन, म कुनै पार्टीमा गएको छैन, मैले कसैलाई यो पद देऊ पनि भनेको छैन, म यो छोड्छु छोड्दिनँ पनि भनेको छैन। भनेपछि कहीँ देख्नुभयो तपाईँले?
मन्त्रीज्यू, म तपाईँलाई किन केरकार गरिरहेको छु भने यो सरकार भनेको चाहिँ कुनै पनि राजनीतिक दलको सदस्यता नलिएका, कुनै राजनीतिक दलप्रति झुकाव नभएका व्यक्तिहरूको यो चाहिँ यो सरकार होस् भन्ने जनताको चाहना बमोजिम बनेको नागरिक सरकार हो नि त, होइन?
कहीँ देख्नुभयो त?
तर त्यो सरकारमा बस्ने कुनै राजनीतिक दलसँग निकटता देखाउने भयो भने त फेरि त्यो पारदर्शिता त भएन।
हामी त्यही गरिरहेछौँ। त्यसमा त म तपाईँसँग सहमत भइसकेँ नि। त्यही भएर त म तपाईँ अघिदेखि मलाई रासोपा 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 भन्नुहुन्छ, म होइन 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 भनिरहेको छु, फलानु पार्टी फलानु पार्टी भनिराख्नु भएको छ, म होइन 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 अहिलेसम्म। भोलिको त कसैले जिम्मा लिन सक्दैन नि।
त्यसो भए प्रधानमन्त्री सुशीला कार्कीले तपाईँहरूलाई नामै किटान गरेर किन राजीनामा माग्नुभयो त?
आज।
आज यो अवसर दिनुभयो, धन्यवाद। आज सार्वजनिक रूपमा तपाईँको लोकप्रिय कार्यक्रम मार्फत आम नेपाली जनतालाई म भन्न चाहन्छु, सम्माननीय प्रधानमन्त्रीज्यूले मलाई कहिल्यै राजीनामा माग्नु भएको छैन। यो पर्खिनुहोस्, यो रेकर्ड होस्, यो रेकर्ड होस् र सम्माननीय प्रधानमन्त्रीज्यूले मलाई आजसम्म राजीनामा माग्नु भएको छैन।
कसको माग्नुभयो त?
राजीनामाको त कुरा छोड्नुहोस्, सम्माननीय प्रधानमन्त्रीज्यूले त हरेकचोटि हामीलाई मन्त्री परिषदका सदस्यहरूलाई काम दिइराख्नु भएको छ, यति व्यस्त बनाइराख्नु भएको छ। सम्माननीय प्रधानमन्त्रीज्यू यो देशको एउटा यस्तो दृढ अठोट युक्त चाहिँ नि प्रधानमन्त्री हो कि उहाँको अगाडि राजीनामा होइन कि कति बढी यसलाई काम दिउँ, जिम्मेवारी दिउँ भन्ने छ।
भनेको प्रधानमन्त्री सुशीला कार्कीले त्यो राजीनामा मागेको मन्त्रीहरूको जो दलमा संलग्न छन्, जस्तो बब्लु गुप्ताको पनि देखियो, उहाँ त त्यो सहमति हुँदाखेरि ढोका बाहिर भित्र गइरहनु भएको थियो रासोपा कार्यालयमा, होइन? उहाँहरूको राजीनामा मागेको कुरा सत्य होइन?
म तपाईँलाई यति भन्छु, जगदीश खरेलको राजीनामा सम्माननीय प्रधानमन्त्रीज्यूले अहिलेसम्म माग्नु भएको छैन।
जगदीश खरेलको राजीनामा नमागिएको भए कुन कुन मन्त्रीको राजीनामा मागिएको थियो त?
त्यो कुरा त सम्बन्धित मन्त्रीलाई सोध्नु पर्यो तपाईँले।
सम्बन्धित होइन, तपाईँ सरकारका प्रवक्ता हुनुहुन्छ, जवाब दिनुहोस्। पारदर्शिता भनेको तपाईँहरूबाट सिक्ने हो, सिकाउने तपाईँहरूले।
अब त्यसो भन्नु होइन, तपाईँले यति सम्झाएपछि त फेरि जवाफ मैले दिनैपर्छ। तपाईँलाई म भन्छु, मन्त्री परिषदको बैठक चलेको थियो, यो आधिकारिक कुरा भन्दैछु, सरकारको प्रवक्तालाई प्रश्न सोधेँ भनेपछि त जवाफ दिनैपर्छ मैले।
पर्यो।
मन्त्री परिषदको बैठक चलिरहेको थियो, सम्माननीय प्रधानमन्त्रीज्यूलाई अब धेरै मन्त्रीहरूलाई अप्ठ्यारो पनि पर्यो होला, राजनीतिमा जाउँ नजाउँ, चुनाव लडौँ नलडौँ भनिराख्दा त्यो महसुस कतै सम्माननीय प्रधानमन्त्रीले गर्नुभएको थियो होला। र प्रधानमन्त्रीज्यू आएर के भन्नुभयो भने, मान्य मन्त्रीज्यूहरू सबैलाई, मान्य मन्त्रीज्यूहरू तपाईँहरूलाई कसैलाई पनि राजनीतिमा जान मन लाग्यो, चुनाव लड्न मन लाग्यो भने फिल फ्री है, मबाट बन्देज छैन, मबाट अल्झन छैन, तपाईँहरूलाई नजानुस् भन्दिनँ, तपाईँहरूलाई चाहिँ नि मबाट त्यो हिसाबमा अल्झन हुँदैन, फ्री हुनुहुन्छ है, तपाईँले you're free to think भनेर उहाँले भन्नुभयो। भनिसके पछाडि अनि उहाँले सबैलाई भन्नुभयो, तपाईँहरू जो पनि हुनुहोस्, फुल क्याबिनेट थियो त्यो दिन, हेर्नुहोस् है, फुल क्याबिनेट सबै मन्त्री थियौँ हामी। र उहाँले त्यो सबै भनिसके पछाडि अनि अलिअलि ठट्टामा पनि भन्नु, उहाँ जाने हो कि उहाँ जाने हो कि उहाँ जाने हो कि भन्ने पनि रमाइला कुराकानी भए। तर त्यही बिचमा उहाँले न कुलमान घिसिङको राजीनामा माग्नुभयो, न बब्लु गुप्ताको राजीनामा माग्नुभयो, न कुनै मन्त्रीको राजीनामा माग्नुभयो। मात्र पछि अनि कुलमान घिसिङ मन्त्रीज्यूले के भन्नुभयो भने, अब मेरो त पहिलादेखि नै राजनीतिमै जान्छु, पार्टी खोल्छु भन्ने हो, अहिले यत्रो चर्चा पनि भइरहेकै छ, म सम्माननीय प्रधानमन्त्रीज्यू म चाहिँ सजिलो बनाउँछु, सम्भवतः अब मैले निर्णय गर्नुपर्छ होला, त्यसको लागि सहयोग गरिदिनु पर्यो भन्नुभयो। सम्माननीयज्यूले हस् भन्नुभयो, ठ्याक्कै हातै यसरी जोडेर हस् भन्नुभयो। र राजीनामा मागेको होइन कि कुलमान घिसिङले अब म राजीनामा दिने मनस्थितिमा छु, सम्माननीय प्रधानमन्त्रीज्यूले बुझिदिनु पर्यो, मतलब चाहिँ नि यो कुरालाई भने पछाडि प्रधानमन्त्रीले हस् भन्नुभयो। राजीनामा मागेको होइन कि राजीनामा दिन उहाँ तयार हुनुभएको, यो नै हो।
प्रवक्ताजी, एउटा कुरा मलाई बताइदिनुहोस् त। त्यसो भए बब्लु गुप्ता, बालेन शाह, कुलमान घिसिङ र रासोपा बिचमा सहमति हुँदाखेरि त्यो सहमति स्थलमा हुनुहुन्थ्यो होइन? उहाँ चाहिँ कुन हैसियतमा सरकारले उहाँलाई पठायो?
सरकारले पठाएको होइन नि, सरकारले एउटा मन्त्रीलाई सरकारले पर्खिनुहोस् न, होइन तपाईँलाई यहाँ म नम्र निवेदन गरौँ, सरकारले कुनै एउटा पार्टी मिलाउन अथवा फुटाउन अथवा वार्ता गर्न अथवा व्यक्तिको कसको के के हुन्छ होइन, त्यसरी सरकारले पठाउँछ र पठाउन मिल्छ र पठाएको होइन, पठाउन मिल्दै मिल्दैन
अनि उहाँ जान मिल्छ, उहाँको नैतिकताले दिन्छ? त्यसो भए बब्लु गुप्ता त्यो सहमति स्थलमा कसरी पुग्नु भयो त? त्यसो भए उहाँ किन हुनुहुन्थ्यो त्यहाँ? त्यो त सरकारले जिम्मेवारी लिनु पर्यो नि, होइन?
होइन। यो त प्रश्न नै त्रुटिपूर्ण छ, मलाई नम्र अनुमति दिनुहोस् कि यो प्रश्न नै त्रुटिपूर्ण छ।
कसरी नागरिक सरकारका मन्त्री एउटा कुनै राजनीतिक दलको एकता कार्यक्रममा गएर सहभागी हुन मिल्छ कि मिल्दैन?
किनभने नागरिक सरकारको मन्त्रीले तपाईँलाई भनौँ, नागरिक सरकारले कुनै पनि मन्त्रीलाई कुनै पनि व्यक्ति पार्टी यो मिलाऊ नमिलाऊ जाऊ नजाऊ भन्दै भन्दैन नि, भन्दै भन्दैन।
त्यसो भए बब्लु गुप्ता किन जानुभएको थियो त्यहाँ?
यो विषयमा होइन यो विषयमा तपाईँलाई म के अनुरोध गर्न चाहन्छु भने, बब्लु गुप्ता किन जानुभयो, जानुहुन्थ्यो कि हुँदैन थियो, के गर्नुभयो भनेर एकचोटि बब्लु गुप्तालाई ल्याएर हटसिटमा सोध्नु न प्रश्न।
तपाईँहरूले जवाफ माग्नुभयो माग्नु भएन?
जवाफ आधिकारिक जवाफ त बब्लु गुप्ताले दिनुहुन्छ नि, मैले भन्दा होइन र,
होइन, आधिकारिक जवाफ त सरकारको प्रवक्ताले दिनु पर्यो नि।
होइन र, होइन। सरकारले सरकारी कामको जवाफ दिन्छ, दिनुपर्छ।
तर सरकारलाई प्रधानमन्त्रीलाई तपाईँहरूलाई चित्त बुझेको छैन बब्लु गुप्ता त्यहाँ गएको।
किनभने तपाईँले अघि भन्नुभयो नि प्रधानमन्त्रीले राजीनामा माग्नुभयो नि तपाईँहरूको भन्दा त्यो तपाईँको सरकारी प्रश्न हो, जवाफ हो, मैले दिएँ। अब बब्लु गुप्ताले तपाईँले चाहिँ भात नखाएर किन रोटी खानुभयो भन्ने कुराको जवाब पनि सरकारको प्रवक्ताले दिन्छ भनेर त पक्कै तपाईँले अपेक्षा गर्नुभएको छैन नि।
भनेको बब्लु गुप्ताको जुन त्यहाँको उपस्थिति थियो त्यो चाहिँ सरकारलाई, प्रधानमन्त्रीलाई, यो सरकारका प्रवक्तालाई चित्त बुझेको छैन, यसरी बुझौँ।
होइन होइन होइन, चित्त बुझेको छ अथवा छैन। बब्लु गुप्ता सिनेमा हेर्न गएको मलाई चित्त बुझेको छ कि छैन होला?
त्यो सिनेमा होइन नि, एउटा राजनीतिक दलको एकता कार्यक्रम हो, त्यसको सन्देशै फरक छ, राजनीतिक सन्देश छ नि।
त्यही त सुन्नु न, मैले सरकारको प्रवक्ताले पनि कहाँसम्मको चाहिँ जवाफ दिन मिल्छ मिल्दो रहेछ भने मलाई अहिले अनुभव गर्दैछु कि म।
अघि कुन दलको भन्ने कुरामा एउटा कुरा छुटेछ मन्त्रीज्यू, दोहोऱ्याएर सोधौँ है।
सोध्नुहोस् न दोहोऱ्याएर, आज तपाईँ सोध्ने ठाउँमा हुनुहुन्छ, म जवाफ दिने ठाउँमा छु।
तपाईँ त नेपाली काङ्ग्रेसको सदस्य पनि हो नि होइन?
निर्भीक रूपमा सोध्नुहोस् तपाईँ। म तपाईँलाई अहिले भनौँ, म अहिलेको वर्तमान अवस्थामा चाहिँ म नेपाल सरकारको मन्त्री हुँ एक, त्योभन्दा अगाडि म पत्रकार हुँ।
तपाईँले नेपाली काङ्ग्रेस छोडिसक्नु भएको हो?
त छोडेको र जोइन गरेको कुरै भएन। तपाईँलाई मैले के भने, म अहिले नेपाल सरकारको मन्त्री हुँ, योभन्दा अगाडि तपाईँले मलाई के भनेर चिन्नुहुन्थ्यो? जस्तो तपाईँले मलाई, विकासजीले मलाई चिन्दा अहिले त मन्त्री भन्नुहुन्छ, मन्त्रीभन्दा
मैले त एकदमै लोकप्रिय पत्रकार, चोटिलो गहन चाहिँ तपाईँको प्रश्न सोध्ने पत्रकारको रूपमा चिन्थेँ। जसरी जनताले चिन्दै थिए म त्यस्तै हिसाबमा चिन्दथेँ, व्यावसायिक पत्रकारको रूपमा चिन्दथेँ।
हो र व्यावसायिक पत्रकारै लाग्थ्यो होला नि। हो, 25 वर्ष मेरो छवि त्यही हो विकासजी, तपाईँलाई म नम्र निवेदन।
तर तपाईँ मन्त्री भइसकेपछि काङ्ग्रेसको सदस्य बनेको कुरा कसरी आयो फेरि? बन्नु भएको थियो पहिला?
होइन, यसमा त तपाईँलाई म भनिदिइहाल्छु, जवाफ दिन्छु नि म यसमा।
हुन्छ।
मलाई जब म केपी ओलीसँग नाचेँ, मलाई एमाले भने, कुरा बुझ्नु भएन कि, नेकपा एमाले भने, मलाई चाहिँ नि आरआरमा हुँदाखेरि अखिल भने, कसैले मलाई कङ्ग्रेस भन्छन् र उहाँ चाहिँ तपाईँको रासोपा के अरे सूर्य थापाको अन्तर्वार्ता गरेपछि यो रासोपा भने, अघिसम्म पनि तपाईँ तिमी रासोपा हो कि भन्दै हुनुहुन्थ्यो होइन, भन्दै हुनुहुन्थ्यो। त्यस कारणले राजालाई भेट्यो भने राजावादी भन्छन्। तपाईँले अस्ति अब केपी ओली कहाँ फेरि गएँ नि त म, गएपछि यो एमाले भयो भने। त्यसैले यस्तो हुन्छ, हामीले के बुझ्नुपर्छ भने कति त जनताको चाहना हुन्छ, कति त पार्टीको चाहना हुन्छ, कति विभिन्न ट्रायलहरू हुन्छन्, त्यो आफ्नो ठाउँमा छ। तर समग्रमा अघि तपाईँको मन मस्तिष्कमा के बिजेछ भने 25 वर्षसम्म जगदीश खरेललाई तपाईँकै शब्द सापटी लिएर है, चोटिलो, गहकिलो, खरो व्यावसायिक टेलिभिजन जर्नलिस्ट हो भन्ने नै रह्यो नि, म त्यही हो। र अहिले म
कुनै बेला कङ्ग्रेसको सदस्यता चाहिँ लिनुभएको थियो?
सरकारको सञ्चार तथा सूचना प्रविधि मन्त्री हो।
कुनै बेला कङ्ग्रेसको सदस्यता चाहिँ लिनुभएको थियो?
इतिहास, तपाईँ इतिहासमा के हुनुहुन्थ्यो, इतिहासतिर फर्केर हेर्नुभयो भने त के के खोतलिन्छ नि त, खोतलिँदैन, के के आउँछ आउँछ।
ठिक छ, त्यो इतिहास थियो।
होइन, इतिहासमा मान्छे, तपाईँ अहिले चाहिँ हटसिटको प्रेजेन्टर हुनुहुन्छ, योभन्दा अगाडि तपाईँ के के हुनुहुन्थ्यो, कतिवटा परिचय थिए, तपाईँ कसैको विद्यार्थी हुनुहुन्थ्यो, तपाईँ 9 कक्षामा पढ्दा एउटा हुनुहुन्थ्यो, कसैको भतिज हुनुहुन्छ, का आफ्नो लेन्सबाट हेर्ने कुराहरू त हुन्छ नि त मान्छेको, हुँदैन र?
त्यो आफ्नो इतिहासमा तपाईँलाई गर्व छ कि छैन?
होइन, मेरो इतिहास अहिले तपाईँलाई म भनिदिइहाल्छु। म दोलखा एउटा गाउँमा जन्मिएको मान्छे, सङ्घर्ष गरेर पत्रकारिता पढेर 25 वर्ष मैले पत्रकारिता गरेको र त्यसमा मलाई गर्व छ।
सरकारका प्रवक्ता हुनुहुन्छ, एउटा कुरा स्पष्ट नेपाली जनतालाई बताइदिनुहोस् त, फागुन 21 गते साँच्चै निर्वाचन हुन्छ?
तपाईँ दुविधै नराख्नुहोस्। तपाईँको बरु म प्रश्न सोध्छु तपाईँलाई, भोटर लिस्टमा नाम छ कि छैन? भोटर लिस्टमा तपाईँको नाम छ भने फागुन 21 गते तपाईँले आफ्नो यहाँ टेलिभिजनको कामहरू के के हुन्छ त्यो सकेर भोट हाल्न जानुहोला।
हामी भोट हाल्न त तयार छौँ, नेपाली जनता सबैजना तयार छन्, तर निर्वाचन हुन्छ कि हुँदैन भन्ने आशंका किन पनि छ भने भर्खरै नेपाली काङ्ग्रेस फुटेको छ।
किनभने तर तपाईँलाई म के भन्दिनँ, भोट यसलाई हाल्नुहोस् चाहिँ भन्दिनँ, कसलाई हाल्दै हुनुहुन्छ भनेर पनि सोध्दिनँ फेरि, किनभने you're journalist.
Nepali Congress जो इतिहास बोकेको राजनीतिक दल छ, यो देशको एउटा प्रमुख राजनीतिक शक्ति हो, त्यो शक्ति फुटेको अवस्थामा निर्वाचन हुन्छ कि हुँदैन भन्ने आशंका छ। यसलाई सरकारले कसरी लिएको छ? पहिला चाहिँ यो कङ्ग्रेसको जुन फुट छ यसलाई सरकारले कसरी लिएको छ?
होइन, यो उहाँहरूको आन्तरिक कुरा भयो, त्यो उहाँहरूको आन्तरिक घटना भयो। अब लुकाउनु पर्ने कुरा केही किन छैन भने उहाँहरूको आन्तरिक हुँदाहुँदै पनि मुलुकको सबैभन्दा ठुलो पार्टी हो। उहाँहरू फुटेको कुराले हामीलाई दुःख लागेको छ, दुःख छ र यसले केही हदसम्म भए पनि असर गर्छ कि भन्ने चिन्ता र चासो पनि हामी कहाँ छ। तर हामीलाई के विश्वास छ भने उहाँहरू लोकतान्त्रिक विधि र पद्धतिलाई आत्मसात गर्ने पार्टी हो नेपाली कङ्ग्रेस। त्यो भएको कारणले उहाँहरूको टुटफुटले, जुटले, जेसुकैले पनि निर्वाचनमा असर गरोस् भन्ने उहाँहरू कोही पनि चाहनुहुन्न।
तर टुटफुटसँगै कुन कुन समूह चाहिँ आधिकारिक भन्ने जुन विवाद आउँछ नि, यसले त निर्वाचनलाई प्रभावित बनाउन सक्छ नि, होइन?
किनभने होइन, त्यो आधिकारिक भन्ने कुराले हामीलाई लाग्छ, हामीलाई विश्वास, त्यही त तपाईँलाई म भन्दै थिएँ, हामीलाई चाहिँ असर गर्छ, प्रभाव गर्छ, तर उहाँहरू चाहिँ लोकतान्त्रिक चरित्रको पार्टी भएको कारणले जो जो पक्षहरू हुनुहुन्छ उहाँहरूले निर्वाचन बिथोल्ने काम गर्नुहुन्न र हुनु हुँदैन। निर्वाचन बिथोल्नुहुन्छ भने भन्ने हामीलाई पटक्कै किन लाग्दैन भने निर्वाचनमा जानको लागि उहाँहरू सबै तयार हुनुहुन्छ र नेपाली कङ्ग्रेस एउटा यस्तो पार्टी हो जसले निर्वाचनको मिति घोषणा भएदेखि यता उहाँहरूको केन्द्रीय कमिटी बस्दै गर्दा पनि हाम्रो केन्द्रीय कमिटी बस्दै गर्छ, तर हाम्रो निर्वाचनप्रतिको प्रतिबद्धता फागुन 21 को लागि चाहिँ छ है भनेर अहिले दुवै पक्षले हामीलाई विगतदेखि अहिलेसम्म भनिराख्नु भएकोले निर्वाचनमा चाहिँ अलिअलि असर गरे पनि निर्वाचन हुने कुराहरूमा चाहिँ उहाँहरूबाट बाधा हुँदैन।
योभन्दा अगाडि तपाईँले देउवा, प्रचण्ड र ओलीलाई छुट्टा छुट्टै घरमै गएर भेट्नु भएको थियो नि, जुन बाहिर आएका कुराहरू छँदैछन् त्यसबाहेक भित्री उहाँहरूको चाहना चाहिँ के रहेछ, अलिकति निर्वाचन सारौँ अथवा यस्तो माहौल बनाौँ भन्ने कुराहरू भयो कि भएन? उहाँहरूले सुरक्षामा प्रश्न उठाइरहनु भएको छ, खास गरी जुन लुटिएका हतियारहरू छन् त्यो हतियारको कारणले गर्दाखेरि निर्वाचन भइरहेको हुनसक्छ, सुरक्षित हुनसक्छ भन्ने प्रश्न उहाँले उठाइरहनु भएको छ।
तीनवटै प्रमुख दल र बाँकी अरू दलहरू पनि चुनावको लागि तयार भएर अब जब कि समानुपातिको बन्द सूची बुझाएर अहिले उम्मेदवार धमाधम छानेर चुनावी क्याम्पेन गरिराख्नु भएको छ भनेपछि अब राजनीतिक दलहरू, अब त राजनीतिक दलहरू चुनावमा होमिए।
होइन, दलहरूले प्रयास गरेका छन्, दलहरूले निर्वाचन होस् भन्ने चाहिरहेका छन्, तर सरकार आफैले आफ्नो तयारी पुरा गरेको छैन नि मन्त्रीज्यू, सरकार आफैले आफ्नो तयारी पुरा गरेको छैन नि।
हजुर, के गर्नु पर्थ्यो?
त्यो जुन लुटिएका हतियारहरू छ त्यसलाई बरामद गर्ने काम सही ढङ्गबाट हुन सकिरहेको छैन, मौसमको पनि एउटा कारण भन्छन्।
गरिरहेछौँ हामी। तपाईँलाई लुटिएको हतियारको कुरा गरौँ। लुटिएको हतियार त यति उत्साहजनक ढङ्गले फिर्ता भइरहेको छ। अब थोरै मात्र बाँकी, थोरै थोरै बाँकी छ र त्यसको ट्र्याकिङ पनि भइसकेको छ। हामी सकभर फकाएर ल ल्याइदिनुहोस् भन्छौँ, त्यो भएन भने त सरकारले त बाध्यकारी कदम चाल्छ, किनभने हतियार कहाँ कहाँ छन् हामीलाई थाहा छ। कैदीको कुरा गर्नुभयो विकासजी, राम्रो प्रश्न उठाउनुभयो कि सङ्गठित कैदी भएको भए हामीलाई चुनौती हो। कैदीहरू असङ्गठित हुन् क्या, व्यक्ति व्यक्ति टाइपको। जस्तो कुनै एउटा राजनैतिक दलको सङ्गठित कैदी भनेर 20-30 जना भयो भने उसले पोलिटिकल क्याम्पेन गर्न सक्छ अनेक खालका, तर यो चाहिँ अलिकति असङ्गठित भएको र अहिले उल्लेख्य रूपमा ती कैदीहरू पनि फिर्ता आइसकेको, बाँकी रहेका कैदीहरू पनि उनीहरू निर्वाचन बिथोलिने होइन कि कुनै पनि बेला लुटपाट, हत्या, हिंसा, आतङ्क अलिअलि मचाउन चाहिँ सक्छन्, तर तिनलाई राज्यले एकदमै निगरानीमा राखिरहेको छ, निगरानीमा राखिरहेको छ।
ठिक छ मन्त्रीज्यू, अब राजनीतिक दलहरूले अलिकति यो राजनीतिक अस्थिरता जस्तो देखिएको छ, दलहरूभित्र पनि अलिक किचलो देखिएको छ।
र त्यो
यो मौसमको आधारमा हेर्ने हो भने पनि फागुन 21 गते अलिकति हिमाली भेगमा निर्वाचन गराउनको लागि असहजता हुनसक्छ भन्ने हिसाबमा रिक्वेस्ट गर्यो भने, आग्रह गर्यो भने सरकारले अलिकति फ्लेक्जिबल भएर निर्वाचन सार्नको लागि तयार छ कि छैन? सुरक्षा निकायका अधिकारीहरूसँग इन्फर्मली कुराकानी गर्दाखेरि पनि अलिकति सार्दिए हुन्थ्यो भन्ने कुराहरू गरिरहेको हामी सुन्छौँ।
अब हेर्नुहोस्, यस्तो के छ भने सम्माननीय राष्ट्रपतिज्यूको पत्र अनुसार नै फागुन 21 मा चुनाव गर्नुपर्ने सरकारको बाध्यता छ, आवश्यकता छ, मुलुकको निकासको लागि अब उपाय पनि त्यही हो। त्यसैले मिति सर्ने कुराहरूमा यताउता केही पनि हुँदैन। फागुन 21 मा हामी एकदमै दृढ अठोटका साथ हामीलाई दिएको कानुनी संवैधानिक जिम्मेवारी सरकारले पुरा गर्नुपर्छ, त्यो पुरा गर्ने बाटोमा हामी अगाडि बढ्छौँ।
फागुन 21 गतेको मिति 1 सर्दैन, 2 सर्दैन, 3 सर्दैन, यो सरकारको प्रवक्ताले भन्दै हुनुहुन्छ। भोलि सार्ने दिन आयो भने त फेरि लुक्रुक्क आएर मिडियाको अगाडि बोल्नुपर्ने हुनसक्छ।
होइन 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 होइन, त्यसमा यसो होइन, त्यो त्यसरी नजाउँ न। अहिले तपाईँलाई मिति सर्छ भनिदियोस् भन्ने चाहेको हो र होइन नि।
होइन, हामी त निर्धारित मितिमै निर्वाचन होस् भन्ने हामी चाहेको होइन।
फागुन 21 मा चुनाव नहोस् भन्ने चाहेको हो र तपाईँले? होइन नि, चुनाव होस् भन्ने हो नि। तर मान्नुहोस् एकचोटि त्यस्तो नहोस्, भयङ्कर विपत्ति आयो, भयङ्कर ठुला कुराहरू जुन कुरा अभोइडै गर्न सकिँदैन। अहिले तपाईँले भन्नुभयो नेसनल कन्सेन्सस, पोलिटिकल कन्सेन्सस भयो, राष्ट्रिय सहमति भयो, राजनीतिक सहमति भयो कि फागुन 21 हो, सब जनता, सब स्टेक होल्डर सबै चाहिँ अब यो नै हो भन्ने कुराहरूमा लाग्यो भनेदेखि फागुन 21 मा हुने चुनाव हामीले फागुन 19 मा पनि त गर्नुपर्ने हुनसक्छ नि। फागुन 19 मा मुख्य कुरा के हो भने हाम्रो कमिटमेन्ट हो क्या, कमिटमेन्ट चुनाव गराउने हो। त्यो चुनाव गराउने कमिटमेन्ट फागुन 21 मा छ, त्यो अनुसार सरकार अगाडि बढ्छ।
मिति अलिकति तलमाथि हुनसक्छ।
होइन, मिति तलमाथि गर्नुपर्ने के आवश्यकता छ भनेको, किन गर्नु पर्यो? आवश्यकता छ। तपाईँले मौसमको कुरा गर्नुभयो, त्यो एउटा जायज कुरा हो, तर के आएको छ भने हिमाली जिल्लाहरूमा एकदमै मौसम अब जस्तो पहिलाको भन्दा पनि ग्लोबल वार्मिङ र क्लाइमेट चेन्जले गर्दाखेरि अलिकति गर्मी चाहिँ बढेको छ हिमाली क्षेत्रमा। यद्यपि साह्रै कठिन भएर ल 5वटा जिल्लामा, 10वटा जिल्लामा, 3टा जिल्लामा अथवा 15वटा मतदान केन्द्रमा भने योभन्दा अगाडि पनि त हामीले पटक पटक जहाँ धाँधली भयो, जहाँ बुथ क्याप्चर गरियो, जहाँ जे जे भयो त्यस्ता ठाउँमा मतदान स्थगित गरेर अर्को मितिमा गरेका छौँ नि त। हप्ता दिनपछि, 3 दिनपछि, 5 दिनपछि भनेपछि अहिलेलाई फागुन 21 मा एकै चरणमा चुनाव हुन्छ। तर एकदमै मौसमको चाहिँ तपाईँको प्रतिकूल भयो, त्यहाँ कामै गर्न सकेन, सबै ठाउँ त हुँदैन नि, त्यस्तो ठाउँमा सम्भवतः त्यो पनि अवस्था आउँदैन भन्ने लाग्छ, किनभने अब फागुन 21 भनेको चैत 21 बराबर भइसकेको छ, अथवा काहीँ ठुलो हुलदङ्गा भयो, काहीँ के भयो के भयो भनेदेखि त्यस्ता छिटपुट ठाउँहरूमा स्थगन गरेर 2 दिन 3 दिनपछि 4 दिनपछि जुन पहिला पनि भइरहेछ त्यसरी हुन्छ।
केही चरणमा हुनसक्छ। एमाले अध्यक्ष केपी शर्मा ओलीले यो वर्तमान सरकार, नागरिक सरकार, जेनजी सरकारप्रति असाध्यै नकारात्मक धारणाहरू, अभिव्यक्तिहरू राख्नुहुन्थ्यो। तपाईँसँगको भेटघाटमा चाहिँ यो सरकारलाई, प्रधानमन्त्री सुशीला कार्कीलाई उहाँले के भन्नुभयो?
मैले त त्यो पाइनँ। उहाँले बडो सौहार्दपूर्ण रूपमा मसँगको भेटघाट मैले 1.5 घन्टा जति नेकपा एमालेका अध्यक्ष पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको निवासमा कुराकानी गरेँ। सरकारले गरिरहेको कामको कुराहरू सोध्नुभयो, हामीले उहाँहरूलाई भन्यौँ र निर्वाचनमा भाग लिने कुराहरू गऱ्यौँ। बडो सौहार्दपूर्ण रूपमा उहाँले सरकारले गरिरहेको कामको पनि अब एप्रिसिएट गर्छौँ भन्नुभयो।
उहाँ बाहिर प्रस्तुत भए जस्तो उहाँभित्र होइन रहेछ, होइन?
होइन होइन होइन, हामी कम्तीमा हामीसँगको भेटमा प्रधानमन्त्रीज्यूसँगको कुराकानीमा पनि मसँगको कुराकानीमा पनि उहाँले चाहिँ नि जुन रूपमा चाहिँ हामीले बाहिर सुन्थ्यौँ सरकार असंवैधानिक यो त्यो आदि इत्यादि भन्ने कुराहरू हामीसँग त्यो बताउनु भएन। उहाँले मात्र के हो भने यो जुन विशेष परिस्थितिमा सरकार बन्यो, फेरि यो भन्दा भन्दै भन्नु भएन भन्दा भन्दै उहाँले बोलेको सेन्टेन्स त भन्नु पऱ्यो तपाईँलाई, किन गलत म्यानिपुलेसन गर्नु हुँदैन। उहाँले संविधानभन्दा अलिकति बाहिर गएर सरकार बन्यो, तर ट्र्याकमा सरकार फर्किँदैछ, त्यसबाट हामी आशावादी छौँ। संविधानकै रक्षा गर्नको लागि हामीले पनि त्यो भन्यौँ कि संविधानभन्दा कहिलेकाहीँ अलिकति बाहिर घेरोबाट पनि बन्ने परिस्थिति बन्यो। त्यो सम्माननीय सुशीला कार्कीज्यूले बनाएको त होइन, त्यो त आन्दोलनले बनेको हो। त्यसैले आन्दोलनबाट बनेको सरकार अधिकांश समय संविधान अनुसारै बन्छ भन्ने होइन।
मन्त्रीज्यू, एउटा मैले जान्न चाहेको विषय चाहिँ जस्तो ओली मात्रै यो सरकारप्रति होइन, प्रधानमन्त्री सुशीला कार्की पनि परम्परागत दलका शीर्ष नेताहरूप्रति सकारात्मक हुनुहुन्थेन। उहाँहरूको नामै सुन्न नचाहने खालको उहाँको स्वभाव र अभिव्यक्ति देखिन्थ्यो। पछि एकदमै सौहार्दपूर्ण वातावरण देखिएको छ अहिले। केही न्युजहरू हेर्दै थिएँ, केपी शर्मा ओली घन्टौँसम्म प्रधानमन्त्री सुशीला कार्कीसँग भेटवार्ता गरिरहेको समाचारहरू हेरिरहेको थिएँ। यो वातावरण चाहिँ कसरी बन्यो फेरि?
यस्तो हो कि पूर्व प्रधान न्यायाधीश, अभियन्ता, एउटा असल नागरिक सुशीला कार्कीलाई कुनै नेताको अनुहार हेर्न मन लागेन होला, किनभने उहाँ नागरिक हुनुहुन्थ्यो नि त्यति बेला, पूर्व प्रधान न्यायाधीश भइसक्नु भएको थियो, वकिल पनि हुनुहुन्थेन। र एउटा नागरिकको रूपमा मलाई यो मनपर्छ मन पर्दैन, यसको अनुहार हेर्छु यसको अनुहार हेर्दिनँ भन्ने कुराहरू त स्वाभाविक हो। नागरिकले बोल्छन्, अहिले त बोल्छन्, कसैलाई चोर भन्छन्, कसैलाई डाका भन्छन्, कसैलाई भद्र भन्छन्, कसैलाई मुर्दाबाद भन्छन्, कसैलाई जिन्दाबाद भन्छन्। तर प्रधानमन्त्री बनिसकेपछि सम्माननीय प्रधानमन्त्री सुशीला कार्की त प्रधानमन्त्री नै भइदिए राम्रो भन्ने होला नि तपाईँहरूको नि आशय। र प्रधानमन्त्री भनेको यो देशको जेलमा रहेको कैदीको पनि प्रधानमन्त्री हो, पुलिस पर्खिनु सके मैले, पुलिसको पनि प्रधानमन्त्री हो, नागरिकको पनि हो, ड्राइभरको पनि हो, पाइलटको पनि हो, डाक्टरको पनि हो। भनेपछि राजनीतिक दलका नेताहरूसँग सम्माननीय प्रधानमन्त्रीले ज्यूले गरेको व्यवहार प्रधानमन्त्रीको रूपमा हो।
ओली र सुशीला कार्की बिचमा घन्टौँसम्म वार्ता भइरहेको छ नि, के कुरा हुन्छ? अलिक त्यो चाहिँ पारदर्शी बनाइदिए हुँदैन? के कुरा हुन्छ घन्टौँसम्म उहाँहरू बिचमा?
अब एकचोटि मात्रै भएको हो घन्टौँसम्म होइन, अब यति घन्टा भनेर त
कति घन्टा? मैले सुनेको झन्डै 4 घन्टा वार्ता भयो अरे, के कुरा भयो उहाँहरू बिचमा?
मलाई पनि जानकारी छैन। अब हेर्नुहोस्, अब एउटा पूर्व प्रधानमन्त्री, एउटा पार्टीको अध्यक्ष, अहिलेको सम्माननीय प्रधानमन्त्री, वर्तमान प्रधानमन्त्री, उहाँहरू दुईजना बसेर गरिरहेको कुरा के के कुरा गर्नुभयो घन्टौँसम्म, त्यो पनि निवासमा अब के के कुरा गर्नुभयो भनेर सोध्न पनि नमिल्ला नि त।
हो,
र केही उहाँले चाहिँ राजनीतिक कुराकानीहरू जे भएका छन् त्यो हामीसँग सेयर गर्नुभएको छ।
कुनै एउटा समय थियो केपी ओलीले सुशीला कार्कीको अनुहार देख्न नचाहने, सुशीला कार्कीले केपी ओलीको अनुहार देख्न नचाहने। अब अहिले यस्तो समय आयो कि घन्टौँसम्म निवासमा बसेर उहाँहरू भेटवार्ता गर्नुहुन्छ भनेपछि केही न केही पाकेको छ नि होइन त्यहाँनिर?
होइन, जीवनभरि कसैले कसैको अनुहार हेर्दिनँ भनेर बस्न सकिन्छ र बस्न मिल्छ र बस्न हुन्छ र भनेको यो अनुहारै नहेर्नु राम्रो भन्ने हो कि अनुहार हेर्दिनँ भने पनि भनिनँ अघि नै, प्रधानमन्त्री हो उहाँ त,
होइन, सुशीला कार्की प्रधानमन्त्री हुनुभन्दा अगाडि पनि सामान्य सुशीला कार्की होइन नि त, पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीले बोल्नु भएको यो शीर्ष नेताहरूको विरुद्धमा उहाँहरू चाहिँ यो सत्तामा रहनु हुँदैन, उहाँहरूबाट देश चल्दैन, उहाँहरूले अनियमितता गर्नुभयो, उहाँले भ्रष्टाचार गर्नुभयो, म आएँ भने 5 दिनमा यो देशबाट भ्रष्टाचार मुक्त गर्छु भनेर उहाँले बोल्नु भएको हो।
त्यो नागरिक आवाज हो क्या उहाँको।
नागरिक होइन, पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीले बोल्नु भएको हो।
प्रधान न्यायाधीशको रूपमा होइन विकासजी,
त्यही कुरा सुनेर जेनजीहरूले उहाँलाई चाहिँ चुन्नु भएको, प्रधानमन्त्री बनाउनु भएको हो, उहाँको त्यही अभिव्यक्ति सुनेर।
होइन त्यही कुरा सुनेर मात्र होइन, त्यो कुरा सुनेर मात्र होइन, उहाँको योगदान, उहाँको छवि, उहाँको गरिमा, उहाँको विगतदेखिका निर्णय, विगतदेखिका फैसला
हो, उहाँको गरिमा, उहाँको छवि देखेर प्रधानमन्त्री बनाएको हो नि त, होइन? अब प्रधानमन्त्री बनिसकेपछि आफ्नो त्यो जुन स्वच्छ छवि थियो, जुन इमान्दारिता थियो, बोलीमा इमान्दारिता थियो, त्यो पुरै परिवर्तन कसरी भयो मैले बुझ्न चाहेको।
कहाँ परिवर्तन? इमान्दारिता झन् निखारिएर आयो। सम्माननीय प्रधानमन्त्रीको प्रधानमन्त्री भइसके पछाडि बरु हुनुभन्दा अगाडि उहाँ बायस हुनुहुँदो रहेछ नि नागरिकको रूपमा कि यसको अनुहार हेर्दिनँ, उसको हेर्दिनँ, यो मेरो ऊ तेरो भनेको जस्तो तपाईँको भाषामा भन्दा नागरिक रूपमा त पाइयो पनि, तर न उहाँ प्रधान न्यायाधीश हुँदा बायस हुनुभयो, सबैको लागि समान प्रधान न्यायाधीश। अहिले प्रधानमन्त्री हुँदा पनि सम्माननीय प्रधानमन्त्री सुशीला कार्की सबैको लागि समान प्रधानमन्त्री, किनभने उहाँ देश र जनताको प्रधानमन्त्री हो।
तर हामीले हेर्दा चाहिँ मन्त्रीज्यू के देख्यौँ भने नि, यो देशमा चाहिँ देउवा, ओली, प्रचण्ड सत्तामा हुँदा पनि शक्तिशाली, सत्तामा नहुँदा पनि शक्तिशाली हुँदो रहेछ, होइन? यो राज्य सत्ता चाहिँ प्रधानमन्त्री जोसुकै हुन्, तर सत्ता चल्ने चाहिँ यिनै तिनवटा नेताबाट रहेछ, होइन? जेनजी सरकार आउँदाखेरि पनि, जेनजी विद्रोह भइसकेपछि पनि उहाँहरूकै दबदबा हुने रहेछ, होइन? बालुवाटारमा यो राज्य संयन्त्रमा।
त्यस्तो त लाग्दैन हामीलाई, त्यस्तो त लाग्दैन। किन लाग्दैन भनेदेखि उहाँहरूलाई सम्माननीय प्रधानमन्त्रीज्यूले भेटेको कहिले? झन्डै 3 महिनापछि होइन? त्यो 3 महिनाभन्दा अगाडिसम्म तपाईँलाई म नम्र निवेदन गरौँ, सबभन्दा बढी जेनजी प्रतिनिधिहरूसँग बिताउनु भयो घन्टौँ, बिहान 7 बजेदेखि मध्यरातिको 12, 1, 2, 3 बजेसम्म नागरिक समाजका मान्छेसँग बिताउनु भयो, सरोकारवालाहरूसँग बिताउनु भयो, अन्य विभिन्न राजनीतिक दलका नेताहरूसँग बिताउनु भयो, 1 to 1 र पार्टीगत रूपमा 100 100 100 100 1 होइन होइन, कसले होइन, कहाँ हुन्छ?
तर आजको दिनमा प्रधानमन्त्री सुशीला कार्की तपाईँहरूले जेनजीका प्रतिनिधिहरूलाई भेट्नुहुन्न, गेटमा ढुकेर बस्नुपर्छ, भित्र छिर्न पाऊँ भनेर आन्दोलन गर्नुपर्छ, भित्र छिर्न खोज्दाखेरि पक्राउ पर्छन्।
होइन होइन, त्यो पटक्कै होइन, त्यो पटक्कै होइन। तपाईँलाई म भनौँ कि अहिलेसम्म पनि जेनजी जनआन्दोलनको जगमा बनेको यो सरकार, जेनजीको आन्दोलनको म्यान्डेट लिएर बनेको यो सरकार, जेनजी प्रतिनिधिलाई व्यवस्था गर्न मिल्छ? पाइन्छ?
मिराज ढुङ्गानालाई पक्राउ गरिएको होइन,
पाइन्छ? मिल्छ? मिल्दैन नि त। जेनजी
डाक्टर निकोलस भुसाललाई पक्राउ गरिएको होइन।
तपाईँले के बुझ्नु पर्यो भने म यहाँलाई अनुरोध गर्न चाहन्छु कि अहिले जेनजी प्रतिनिधिहरू धेरै हुनुहुन्छ, यो त थाहा छ तपाईँलाई, 20वटा 30वटा 40वटा ग्रुपमा हुनुहुन्छ र सम्माननीय प्रधानमन्त्रीज्यूले यी सबैसँग इक्वली व्यवहार गरेर भेटिराख्नु भएको छ। र तपाईँलाई मैले भने कि जेनजीलाई त व्यवस्था गर्नै मिल्दैन यो सरकारले र कहिले गर्दैन।
मिराज ढुङ्गाना समूह त एउटा मुख्य समूह हो नि, होइन? जेनजीको एउटा आइकन हो नि, त्यो समूहलाई किन व्यवस्था?
तपाईँलाई यो पनि भनिदिनुहोस् न, निकोलसजीलाई जुस कसले खुवायो? प्रधानमन्त्रीज्यूले होइन अहिले? र उहाँ चाहिँ अहिले प्रधानमन्त्रीज्यूसँग मिलाप गरेर तपाईँले यसरी बुझ्नु पर्यो, एउटै घरमा सुन्नु न, तपाईँ पनि परिवारभित्रै हुनुहुन्छ होला, कहिलेकाहीँ ठक्क ठुक्क पर्छ, कहिलेकाहीँ बेमेल हुन्छ, कहिलेकाहीँ बहस हुन्छ। त्यो बहस बेमेल ठक्का ठुक्क सधैँलाई हुन्छ घरभित्र तपाईँको हुँदैन नि। केही इस्युहरूमा मतभेद हुन्छन्, तर त्यसलाई अन्ततोगत के गर्छौँ भन्ने हो, टुङ्ग्याउने हो। र सम्माननीय प्रधानमन्त्रीज्यूले डाक्टर निकोलसलाई त जुस खुवाएर त्यो आत्मीयता प्रदर्शन दुवैमा भइसक्यो, त्यो किन खोतलिराख्नु पर्यो भनेको।
तर जेनजीले उठाएका माग त पुरा भएका छैनन्। 23 र 24 गते जुन घटना भयो त्यसका दोषीहरूलाई खै कारवाही गरेको, खै सुशासनको आधार बनाएको सरकारले?
यसमा यस्तो छ, आयोग बन्दैछ, आयोगले काम गर्दैछ, आयोगको प्रतिवेदन त कुर्नु पर्यो, कानुनभन्दा माथि त सरकार होइन। यो नागरिक सरकार जो कानुन मान्ने, विगतका सरकारले कानुन मानेनन्, आफू अनुकूल गरे, धज्जी उडाए, यो गरे, विधिको शासनमा कुल्चे, आफ्ना मान्छेलाई यो गरे, मन लाग्दी गरे भनेर नै यत्रो आन्दोलन भयो होइन।
मन्त्रीज्यू, आजको दिनमा पनि झन्डै 1000 जेनजीका युवाहरू, जेनजी युवाहरू हिरासतमा छन्।
सुन्नुहोस् न, अब आयोगले तपाईँको चाहिँ नि काम गर्नु पर्यो, यो सकेँ मैले। आयोगले कार्की आयोग बनेको छ, उसले प्रतिवेदन बुझाउनु पर्यो र त्यसले भन्छ, कारवाहीको सिफारिस गर्छ, त्यो आधारमा सरकारले कारवाही अगाडि बढाउँछ। कानुन हातमा सरकारले लिन मिल्दैन, किनभने यो नागरिक सरकार हो।
त्यसो भए जेनजीका झन्डै 1000 जति युवाहरू हिरासतमा किन छन्?
जेनजी आन्दोलनका युवाहरू 1000 तपाईँले जुन भन्नुभयो ती किन छन् भनिराख्दाखेरि हामीले यसरी बुझ्नु पर्यो, सबै आन्दोलनकारी जेनजी प्रतिनिधि हुन्? त्यसको जवाब छ तपाईँसँग। रियल जेनजी प्रतिनिधिले सिंहदरबार जलाएका हुन्? रियल जेनजी प्रतिनिधिहरूले तपाईँको सर्वोच्च अदालत जलाएका हुन्? रियल जेनजी प्रतिनिधिले राष्ट्रपति भवन र संसद भवन जलाएका हुन्? तपाईँलाई आन्दोलन गर्ने नाउँमा कसैलाई पनि अराजकता मच्याउन, सङ्गीन किसिमका अपराध गर्न छुट त छैन होला नि। र यसमा जोड्नुपर्छ तपाईँलाई, यो जोडेन भने वाक्य इन्कम्प्लिट हुन्छ। रियल जेनजीहरू जो छन् उनीहरू यदि त्यसरी हिरासतमा परेका छन् भने उनीहरू छुट्नुपर्छ, रियल जेनजी। तर आपराधिक अति अति आपराधिक घटनामा संलग्न,
मन्त्रीज्यू, म यही भन्दैछु, यतिन्जेलसम्म यो 4 महिनामा सरकारले सिंहदरबार कसले जलायो, संसद भवन कसले जलायो, अदालत कसले जलायो, त्यति छुट्याउन सक्थ्यो नि त, होइन? त्यसको अनुसन्धान गर्न सक्थ्यो नि त।
त्यही त तपाईँलाई म भन्दैछु, त्यही
कि जेनजी युवाहरूलाई समातेको छ तर त्यो दोषीलाई पक्राउ गर्न सकेको छैन।
त हामी अध्ययन गर्दैछौँ, अनुसन्धान गर्दैछौँ। आयोग बनेको छ, आयोगको प्रतिवेदन आउन त दिनु पर्यो नि। कि मैले सिधै म गृहमन्त्री, म प्रधानमन्त्री, म सञ्चारमन्त्री, ए तिमीले यो गल्ती गर्ने भनेर झ्याप्प समातेर थुन्नु मैले, त्यसरी मिल्छ र? मिल्दैन नि। आयोगले छुट्याउनु पर्यो। त्यो बाहेक हाम्रो सुन्नुहोस्, राज्यका संयन्त्र छन्,
तर यो 4 महिनामा प्रहरीको अनुसन्धानबाट यो खुल्न सक्थ्यो नि त, सिंहदरबार जलाउने को थिए, संसद भवन जलाउने को थिए, अदालत जलाउने को थिए, राष्ट्रपति भवन जलाउने को थिए, यो त छुट्याउन सक्थ्यो नि सरकारले।
त्यो छुट्याइरह होला नि, त्यही आधारमा कतिपय त हिरासतमा होला नि, होइन र? पुलिस थाहा छैन भन्नुहुन्छ, अघि नम्बर भन्नुहुन्छ त।
थाहा छैन,
के आधारमा तपाईँले भन्नुभयो कि यतिजना जेनजी प्रतिनिधि छन् भनेर?
हिरासतमा छन्।
1000जना जेनजी, पर्खिनुहोस्, 1000जना जेनजी प्रतिनिधि नै तपाईँको चाहिँ जेनजी रियल प्रतिनिधि होलान् कि त्यसमा कोही बदमास पनि होलान्?
मन्त्रीज्यू, मैले भन्न खोजेको जसले टिकटक बनाए, पुलिसको पोसाक लगाएको आधारमा टिकटक बनाए, उनीहरू हिरासतमा छन्।
तपाईँ जवाफ दिनुहोस् न। होइन होइन होइन, यसको होइन, यसलाई ट्विस्ट नगरौँ विकासजी, होइन होइन होइन, पर्खिनुहोस् पर्खिनुहोस्, मेरो पनि त तपाईँले सुन्नु पर्यो नि, मेरो पनि सुन्नु पर्यो विकासजी।
जसले सिंहदरबार जलाए उनीहरूलाई सरकारले किन पक्राउ गर्न सकेन? सुन्छु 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 प्लिज।
जो तपाईँ यो पनि तपाईँको प्रश्न दुविधायुक्त भयो कि तपाईँले के भनिराख्नु भएको छ भने गलत गर्ने, होइन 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 होइन, गलत गर्नेलाई किन समाउन सकिनस् एउटा प्रश्न गर्नुहुन्छ, फलानु 1000जनालाई किन समाइस् दोस्रो प्रश्न गर्नुहुन्छ।
म कि सरकार दुविधामा छ हो।
त्यसभित्र तपाईँले छुट्याउन सक्नु भएको छ कि यो 1000जनामा कति सही छन् र कति गलत? पहिला त्यो रिपोर्ट लिएर आउनुहोस् अनि प्रश्न सोध्नुहोस्, त्यो प्रश्नको जवाब तपाईँलाई म जस्ताको तस्तै दिन्छु। रियल जेनजी पक्राउ पर्दैनन्, पर्नु हुँदैन, परेका छन् भने बाहिर निस्किन्छन्, गलत गर्ने जो छन् उनीहरू त कारबाहीको भागीदार हुन्छन्।
त्यसो भए मलाई एउटा कुरा बताइदिनुहोस्, जो जो समातिएका छन् उनीहरूबाट अनुसन्धान हुँदैछ र सिंहदरबार जलाउनेहरू पक्राउ पर्छन्।
होइन, सिंहदरबार जलाउनेहरू पक्राउ पर्छन् भनेर यो भाष्य पनि क्रिएट नगरौँ। हामीले के भाष्य क्रिएट गर्नुपर्छ भने जो गलत छन्, जसले खराब गरे ऊ सजायको भागीदार हुनुपर्छ, जो निर्दोष छन् ऊ हिरासतमा भए पनि बाहिर निस्किनुपर्छ। सरकार त्यसमा कमिटेड छ।
हिल्टन जलाउने, भाटभटेनी जलाउनेहरूलाई चाहिँ समात्न सकिन भने त भोलि यहाँ व्यवसायको वातावरण त बन्दैन नि त।
तपाईँले हिल्टन र भाटभटेनी भनेर नाम तोक्नुभयो होइन, तर म सरकारको प्रवक्ता भएर तपाईँलाई के चाहिँ भन्छु भने निजी क्षेत्रलाई सुरक्षित रूपमा व्यापार उद्योग व्यापार व्यवसाय गर्ने वातावरण दिनुपर्छ। त्यो दिएन भने यो मुलुक चल्न सक्दैन। त्यो कुरा सरकारलाई महसुस भएको छ र सरकार प्रतिबद्ध छ।
अघि हामी जेनजीको कुराकानी गर्दै थियौँ। सरकारको हिसाब किताबमा 227 जना घाइतेहरू छन् भन्ने वर्गीकरण छ, होइन?
2400 2500बाट अलिक गम्भीर प्रकृतिको 200, 250, 300 यस्तै कति छ सङ्ख्या, अहिले मलाई ठ्याक्कै यकिन भएन, तर तपाईँले भनेको निकट निकट आसपास नै छ।
जेनजी सरकारले जेनजीका घाइतेहरू समेत अहिलेसम्म वर्गीकरण गर्न नसक्नुलाई चाहिँ कसरी हेर्ने? अब स्वास्थ्य मन्त्रालय भन्छ 2523 जना घाइते छ, सरकार भन्छ 227 जना घाइतेहरू छन् भनेर वर्गीकरण गरिएको छ। भनेको यहाँ त झन्डै 2296को आसपासमा घाइतेहरू हराए।
होइन, यसको त जवाफ अघि नै मैले तपाईँलाई दिएँ नि। सुरुमा त्यो सामान्य लडेको, सामान्य घाउ भएको समेत पनि गणना हो कि जहाँ अस्पतालमा गएर उपचार गरे, तपाईँले आन्दोलन गर्दा गर्दै लडे, अब यहाँ चाहिँ अलिकति स्क्रैच भयो, त्यो पनि घाइते हुन सक्छ नि, तर ऊ ठिक भएर गइसक्यो, अहिले हिज नो मोर घाइते, कुरा बुझ्नु भएन के, ऊ घाइते छैन होइन, तर कतिपय गोली लागेका यो भएको बेडमै रहेको गम्भीर प्रकृतिको छ। त्यसैले वर्गीकरण अघि जुन भन्नुभयो नि त्यो आएको तथ्याङ्की वर्गीकरण गरेर हो क्या, त्यो 300मा पनि अझ वर्गीकरण छ, त्यसैले त्यसमा समस्या छैन।
ठिक छ। जेनजीहरूसँग तपाईँले सहमति गर्नुभयो, तपाईँले इन the sense सरकारले सहमति पनि गर्यो, 8 बुँदे सहमति गर्यो, जसमा भनिएको छ सुशासन आयोग गठन हुन्छ र संविधान संशोधन सुझाव आयोग गठन हुन्छ। कहिले हुन्छ?
सरकार के हो? अविच्छिन्न संस्था हो होइन। सरकार अहिले अविच्छिन्न संस्था हो। उहाँहरूसँग गरेको सम्झौता हामीले राजपत्रमा प्रकाशित गरेका छौँ, राज्यले ओन गरेको छ, राष्ट्रले ओन गरेको छ भनेपछि अब छिट्टै हामी यो चुनावको पनि मेसो मिलाउँदैछौँ, चुनाव हुँदैछ र चुनावपछि चुनाव अगाडि पुरा हुने सम्झौता अहिले धमाधम हामी पुरा गरिरहेका छौँ। जुन यो चुनावपछि आउने नयाँ सरकार हुन्छ, कैयौँ कुराहरू चुनावपछि आउने नयाँ सरकारले पनि ओन गर्छ, संसदले ओन गर्छ र अगाडि बढ्छ। जस्तो तपाईँले भन्नुभयो संविधान संशोधनको विषयहरू डेफिनेटली यो सरकारले अहिले गर्न सक्दैन, संशोधन सरकारले गर्न सक्दैन, तर सरकारले के गर्न सक्छ भने अहिलेबाट त्यसको प्रारम्भ गर्न चाहिँ सक्छ। कार्यदल बनाउने, विज्ञहरू गर्ने, सुझाव राय लिने, ती कामहरू त अहिले गर्न अप्ठ्यारो भएन।
त्यसको एउटा बुँदामा भनिएको छ निर्वाचन कानुनमा सुधार गरिन्छ, त्यो हुन्छ कि हुँदैन?
डेफिनेटली निर्वाचन कानुनमा त अहिले त निर्वाचन भयो। त्यो निर्वाचन कानुन भनेको के हो भनेदेखि तपाईँलाई म स्पष्ट पारौँ, हाम्रो निर्वाचन प्रणाली असाध्यै खर्चिलो भयो, महँगो भयो, पुरातन शैलीको भयो। त्यसैले आगामी निर्वाचनमा हामीले आगामी दिनमा गर्ने निर्वाचनमा संसदबाटै निर्वाचन कानुनहरू बनाएर यसलाई कम खर्चिलो, कम मितव्ययी, छिटो हुने, प्रभावकारी हुने, सबैको पहुँचमा हुने, आधुनिक प्रविधि सुहाउँदो हुने बनाउनुपर्छ। र त्यो निर्वाचन प्रणाली
भनेको निर्वाचन कानुनको सुधार पनि यो पटक हुनेवाला छैन,
होइन। यो पटक तपाईँ जतिको मान्छेले त सबै बुझ्नु भएको छ, तैपनि प्रश्न सोध्नुहुन्छ।
होइन?
संसद नभइकन ऐन बन्नै सक्दैन र अध्यादेशबाट ल्याउने कुराहरूमा अहिले राजनैतिक दलहरूको आइसक्यो कि अब विधि र प्रक्रिया खेल सुरु भएपछि नियम परिवर्तन गर्नु हुँदैन, पाइँदैन भनिसक्यो भनेपछि त यो पछि डेफिनेटली संसदले गर्छ। यो त तपाईँलाई थाहा छ होइन।
भनेको यो सरकारले केही पनि गर्दैन। अब यो सरकारले गर्छ चाहिँ के?
यो सरकारले त यो सरकारले एक नम्बर निर्वाचन गर्छ फागुन 21मा, दोस्रो नम्बरमा सुशासनको लागि कामहरू अगाडि बढाइसकेको छ, तेस्रो भ्रष्टाचार नियन्त्रण गर्नको लागि राज्यका सबै निकायहरूलाई स्वतन्त्र, व्यावसायिक र निर्भीक ढङ्गले काम गर भन्छ।
एक नम्बर निर्वाचन
तपाईँलाई म स्मरण गराउँ, यो 3 महिनाको अवधिमा 40वटा भन्दा बढी ठुला ठुला मुद्दाहरू चाहिँ नि अदालत गएका छन्। पूर्व मन्त्रीहरूलाई माथि मुद्दा छन्, सचिवहरूमाथि मुद्दा छन्, ठुला माछाहरू समातिएको अवस्था छ। तपाईँको चाहिँ अख्तियारले चाहिँ स्वतन्त्र र निर्भीक र निर्भयताका साथ काम अगाडि बढाउन सकेको छ, जुन कुरा योभन्दा अगाडि अख्तियार आफै पनि सरकारको दबाब प्रभावमा परेर चाहिँ नि कोही कुराहरूमा अप्ठ्यारो झेलेको थियो अख्तियारले। अहिले हाम्रो सतर्कता केन्द्र, अहिले हाम्रा सिआइबीहरू निर्भीक भएर काम गर्छन्, सरकारले हस्तक्षेपै गर्दैन। इतिहासमा सबैभन्दा बढी सम्माननीय प्रधानमन्त्री सुशीला कार्कीज्यूको नेतृत्वमा यो सरकारले भ्रष्टाचारका मुद्दाहरू, फाइलहरू अगाडि बढाएको छ। यसलाई ऐतिहासिक भन्नु परेन, यसलाई ऐतिहासिक भन्नु परेन,
होइन। जनताको चाहना भनेको चाहिँ आगामी सरकार गठन हुँदाखेरि यो निर्वाचन पछि पनि यो सुशासनमा प्रश्न नउठोस्, भ्रष्टाचार नियन्त्रण होस् भनेर एउटा आधार, पूर्वाधार बनाउने काम चाहिँ कम्तीमा यो सरकारले गर्न सक्थ्यो, पुनर्निर्माणका कामहरूको सुरुवात गर्न सक्थ्यो। त्यो त भएन नि, होइन? त्यो सुनिश्चित आधार हुन्छ नि।
भइसकेको छ। होइन, म तपाईँलाई
जस्तो तपाईँको संवैधानिक आयोगहरूमा नियुक्ति गर्दाखेरि राजनीतिक भागभन्डा नहोस्, विश्वविद्यालयहरूमा नियुक्ति गर्दाखेरि राजनीतिक भागभन्डा नहोस्, यस्ता कुराहरूमा एउटा चाहिँ सुनिश्चित बनाउने एउटा आधार चाहिँ यो सरकारले बनाउन सक्थ्यो, त्यो गरेन भन्ने आरोप छ।
होइन, हामीले गरिरहेछौँ, त्यो नदेखेको हो। तपाईँलाई म धन्यवाद दिन्छु, आज भन्ने अवसर दिनुभयो र जनतालाई थाहा पनि हुन्छ। हामीले पुनर्निर्माणको लागि पहिला चाहिँ नि रिस्क के अरे अहिले ड्यामेजको एसेसमेन्ट गरेका छौँ योजना आयोगको चाहिँ नि समन्वयमा कि 84 अर्ब बराबरको क्षति भएछ यो अहिले होइन, 84 अर्ब बराबरको क्षति भएछ भनेपछि अब कसरी अगाडि बढ्ने पुनर्निर्माण, त्यो योजना आयोगसँग फ्रेम छ
हो। त्यसको लागि 36 अर्ब बराबरको रकम सरकारलाई चाहिन्छ पुनर्निर्माणको लागि भन्ने पनि त्यो प्रतिवेदनमा मैले हेरेको थिएँ।
इनिसियल। जे भए पनि कतिको क्षति भएर कति रकम चाहिन्छ भन्ने त आइसक्यो, अब कसरी अगाडि बढ्ने पनि त्यो तयार भइसकेको छ।
हो,
6 महिनामै चमत्कारिक परिवर्तन अपेक्षा गर्नुहुन्छ, गर्न मिल्छ?
ठिक छ। मन्त्रीज्यू, तपाईँ यही कुर्सीमा बसेर कति मन्त्रीहरूलाई प्रश्न गर्नुभयो होला कि हाम्रो संस्था संरचनाहरूले काम गर्दैनन्, कर्मचारी तन्त्र भुत्ती छ, काम गर्दैन भनेर प्रश्न सोध्नुभयो होला। तपाईँ आज त्यही कुर्सीमा हुनुहुन्छ, के पाउनुभयो? हाम्रा कर्मचारी तन्त्र कस्तो रहेछ, संयन्त्र कस्तो रहेछ, कहाँनिर हस्तक्षेप गर्नुपर्ने रहेछ, तपाईँले के अनुभूति गर्नुभयो?
ती अनुभूति त यति धेरै छन् विकासजी, यो सिस्टमलाई आत्मसात गर्न सकेनौँ। व्यवस्था देश बन्नको लागि व्यवस्था परिवर्तन हुनुपर्ने, सरकार परिवर्तन हुनुपर्ने, त्यस पछाडि नेता परिवर्तन हुनुपर्ने होइन रहेछ। हामीमा संस्कार परिवर्तन हुनुपर्ने रहेछ। Culture, political culture, bureaucratic culture, पिपुलको लेभलको नि कल्चर, कि त्यो एउटा संस्कारै हामीमा भएन। कल्चर एकदमै इम्पोर्टेन्ट हो। हेर्नुहोस्, होइन, काम गरेनन् मात्रै होइन, कर्मचारीलाई काम लगाउन पनि सकिएन नि त।
निजामती कर्मचारीले काम गरेनन् हो। तपाईँ मन्त्रालय गइसकेपछि त्यहाँका कर्मचारीहरूले तपाईँले लगाएका कामहरू गरेका छन् कि छैनन्?
यस्तो छ, मेरो अब लगाएको कामभन्दा पनि हामी यही भाष्य त गलत छ कि हामी सँगै मिलेर काम गर्ने भनेको थिएँ, हामी सँगै मिलेर काम गरिरहेका छौँ।
जो सिंहदरबार चाहिँ घुमिरहेको छन् उहाँले मलाई भन्नुभएको यो सिंहदरबारमा चाहिँ हुने जम्मा 4-5वटा मात्रै काम रहेछ, सरुवा बढुवा नियुक्ति तलब भत्ताको मात्रै काम हुँदो रहेछ, अरू केही पनि काम नहुँदो रहेछ भनेर उहाँले तितो अनुभव मलाई साट्नुहुन्थ्यो। त्यो तपाईँले राखेको सही छ।
त्यो होइन, त्यो कुरा सही छ, धेरै हदसम्म सही हो। कसको सरुवा कहाँ गराउने, कसको त्यो एउटा चाहिँ हुँदो रहेछ कि असाध्यै धेरै बिचौलियाको चलखेल, असाध्यै धेरै बिचौलियाको चलखेल। हेर्नुहोस्,
त्यो चलखेल गर्नेहरूले चाहिँ के खोज्दा रहेछन्?
के खोज्छन्? चलखेल गर्ने सधैँ सत्तामा हुन्छन्, सधैँ शक्तिमा हुन खोज्छन्। चलखेल गर्ने खोज्ने पैसा हो नि। कसैलाई मान्नुहोस् न, कसैलाई कहाँ लगिदिन्छु भने बापत उसबाट कमिसन लिएला, के गर्ला, त्यो गर्ला, त्यो त सामान्य।
एउटा भर्खरै मात्रै सञ्चार मन्त्रालयकै मैले समाचार पढिरहेको थिएँ, 50 करोड बक्यौता नतिर्ने क्लासिक टेकको संरक्षण, यहाँ त मन्त्री खरेलै संलग्न भन्ने खालका न्युज।
अब यो समाचार तपाईँले फ्याक्ट हेर्नुभयो कि न्युज हेर्नुभयो?
मैले त हामीले त न्युज बनाउने हो, न्युज हेर्ने हो, फ्याक्ट चाहिँ के हो तपाईँ बताइदिनुहोस् न।
होइन, त्यो होइन, होइन होइन फ्याक्ट हेर्नुभयो कि न्युज हेर्नुभयो?
फ्याक्ट त जाँच गर्दैछौँ हामीले, यो न्युज चाहिँ पहिला हेऱ्यौँ।
होइन, बुझेँ, तपाईँले न्युज हेर्नुभयो, फ्याक्ट हेर्न पाउनु भएको छैन, होइन त?
हो, भएको छैन हो।
अब तपाईँलाई नै म प्रति प्रश्न सोध्छु, किनभने म पनि प्रश्नै सोधिरहेको मान्छे। न्युज हेरेको भरमा सत्यको खोजी हुन्छ? तपाईँलाई म एउटा कुरा भनौँ, आएका प्राप्त हेरिएका सबै समाचार सत्य हुन्छन्? यसको चाहिँ यसको ए हो होइन, हुन्छन्, होइन हुनुपर्छ, थ्योरिटिकल हुन्छन्।
समाचार त सत्य हुनुपर्छ नि मन्त्रीज्यू।
त्यसको त्यति जवाफ दिएपछि बाँकी जवाफ म दिन्छु।
अब मेरो विश्वास चाहिँ समाचार सत्य हुन्छ, हुनुपर्छ भन्ने हो।
हुनुपर्छ, सत्य के हो म भन्छु। त्यसैले समाचारमा जे आयो यो बडो मलाई त मेरो लागि अवसर हो, म धन्यवाद भन्छु तपाईँलाई, होइन विकासजी, धन्यवाद भन्छु। मेरो लागि के अवसर हो भने खास गरेर इन्टरनेट सेवा प्रदायकहरूले चाहिँ रकम तिर्न बाँकी रहेछ, अरबभन्दा बढी बाँकी छ होइन। इन्टरनेट सेवा प्रदायकले अदालतले मुद्दा हराइदिएपछि उहाँहरूले तिर्नु पर्यो। तिर्दाखेरि चाहिँ नि कसैको 2 करोड, 5 करोड, 10 करोड, 50 करोडसम्म असुली नभएको 5 वर्ष भइसकेछ। म गएपछि मैले भनेको के हो भने सरकारलाई तिर्नुपर्ने रकम तिरेको छैन। यो रेकर्ड होस् है, रेकर्ड होस् भन्दैछु, डिलिट नगर्नु होला।
हुन्छ हुन्छ, हामी डिलिट गर्दैनौँ, त्यस्तो एडिट गर्छौँ, डिलिट गर्दैनौँ।
सुन्नुहोस्, सरकारलाई तिर्नुपर्ने रकम तिरेको छैन 5 वर्षदेखि, अरबभन्दा बढी छ। त्यो पैसा सरकारले लिनु पर्यो कि परेन? पर्यो। त्यो लिइराख्दाखेरि कसैको 10 करोड, 5 करोड, 20 करोड, 50 करोडसम्म छ भन्दाखेरि कसरी लिने भन्ने कुराहरूमा कि सबै एकैचोटि लिनु पर्यो, कि किस्ताबन्दीमा लिनु पर्यो, कि उसको बन्द गर्नु पर्यो भन्दाखेरि पहिलो उद्देश्य सरकारको के हो भने जसरी हुन्छ त्यो असुली गर्नु पर्यो भन्ने थियो। मेरो पनि त्यही हो। त्यो गर्ने क्रममा अहिले हामीले के गर्यौँ भने मिल्छ कि मिल्दैन, गाह्रो छ कि अप्ठ्यारो छ के छ त, म त सबै त्यो क्षेत्र बुझेको पनि होइन, म त टेलिभिजनबाट गएको मान्छे भने चाहिँ मैले अनि अहिले हामीले के गर्यौँ भने के गर्दाखेरि सरकारले त्यो रकम असुली गर्न सक्छ भनेर अहिले हामीले एउटा कमिटी बनाएका छौँ, अध्ययन गर्ने कमिटी र सुझाव दिने कमिटी। किनभने त्यहाँ राम्रा विज्ञहरू हुन्छन्, एउटा मात्रै क्षेत्रको छैनन्, मन्त्रालयबाट मात्रै छैन, बाहिरबाट पनि छन् इन्डिपेन्डेन्ट। अनि त्यो विज्ञ बनाएपछि त्यो विज्ञले ल्याएर प्रतिवेदन दिन्छ। त्यो प्रतिवेदनको आधारमा अनि सरकारले के गर्ने भनेर निर्णय हुन्छ, जुन ट्रान्सपरेन्ट हुन्छ। त्यसैले यो कामै केही भइरहेको छैन। बल्ल हामी अध्ययन समिति बनाएर काम गर्दैछौँ। सरकारको उद्देश्य जुन असुली गर्नुपर्ने पैसा असुली गर्ने भन्ने छ। अब जुन समाचारको तपाईँले हेडलाइन पढ्नुभयो, म तपाईँलाई विनम्र अनुरोध गर्दछु कि समाचारको पछिभन्दा सत्यको पछि लागौँ, राम्रो कुराहरू आउँछ। र जसले समाचार लेख्नुभयो
ठिक छ, यसको फ्याक्ट पछाडि आउने नै छ।
उहाँले लेखेको समाचारप्रति पनि उहाँसँग मेरो आपत्ति केही कुरामा पनि छैन, उहाँप्रति दुःख पनि केही कुरामा छैन। उहाँलाई थप आज लेख्नको लागि पनि थप समाचार चाहिँ लेख्नको लागि तपाईँको यो कार्यक्रम उहाँको लागि सहयोग हुनसक्छ। सत्य चाहिँ अहिले मैले जे भने यही हो।
ओके, अर्को चाहिँ तपाईँ पत्रकार हुँदाखेरि नै यो सरकारी अड्डाहरू हुन्छन्, यो मालपोत हुन्छ, राजधानी यातायात जस्ता कार्यालयहरूमा सेवा प्रवाहमा समस्या छ भनेर तपाईँ सधैँ टेबल ठटाउनुहुन्थ्यो, आज पनि अवस्था त्यस्तै नै छ।
हो, यो तपाईँले एकदम सही कुरा उठाउनुभयो र यसमा म तपाईँलाई भन्छु, म हिजो मात्रै काठमाडौँ जिल्ला प्रशासन कार्यालयमा गएर आएँ। पब्लिक एनाउन्समेन्ट सिस्टम पास भन्छ, PAS सुरु गर्नुभएको रहेछ। अहिले तपाईँ काठमाडौँ जिल्ला प्रशासन कार्यालयमा जानुहोस्, 1000 सेवाग्राही छन्। तपाईँ नागरिकता बनाउन जानुभयो भने 30 मिनटदेखि 1 घन्टाभित्रमा नउभिकन तपाईँको साथमा नागरिकता आउँछ। त्यो पनि होइन, पर्खिनुहोस् न, तातो चिसो भएको रुममा बसेर फ्री वाइफाई चलाएर तपाईँलाई नागरिकता लिन आउनुहोस् भनेर एक दिनमा 1 वर्किङ डे, त्यो पनि विदिन एन आवर।
तपाईँ यातायात चाहिँ जानुभयो जानु भएन? तपाईँ पासपोर्ट बनाउने ठाउँ र लाइसेन्स बनाउने ठाउँ चाहिँ जानुभयो जानु भएन?
हो, त्यही त, सुन्नु न, एकदम राम्रो प्रश्न गर्नुभयो तपाईँले यो पनि कि 3 महिनामै करिस्मेटिक चेन्ज हुन नसक्ने रहेछ विकासजी। तर हामीले लाइसेन्समा पनि लाइसेन्स अहिले छाप्न सुरु गऱ्यौँ। तपाईँले भनेको जस्तो चमत्कार गर्न त गाह्रो छ, तर मेहनत गरिरहेछौँ। पासपोर्टमा पहिला तपाईँको चाहिँ 1 महिनासम्म चाहिँ नि पासपोर्ट नआउने अवस्था थियो, अहिले तपाईँको हप्ता दिनभित्रमा पासपोर्ट आउँछ। हामीले कति लाख पासपोर्टहरू छाप्यौँ होला यो बिचमा, भनेपछि त्यो असहजता हटाएका छौँ। र तपाईँले भनेको एउटा कुरामा के सहमत छु भने लाइनहरूको अब अन्त्य हुनुपर्छ।
सञ्चार मन्त्रालय जहाँ ठुला ठुला घोटाला र भ्रष्टाचारका काण्डहरू भए, प्रिन्टिङ प्रेसका कुराहरू होस् अथवा यी लगायतका टेलिकमका घोटालाका कुराहरू भए, करोडौँ अर्बौँका घोटालाहरू हुन्छन् भन्ने सुनेको हो, के पाउनुभयो तपाईँले त्यहाँ?
यो चाहिँ कठिन प्रश्न गर्नुभयो विकासजी, कठिन प्रश्न गर्नुभयो। यो प्रश्नभित्र देश दुखेको कुरा छ। मेरो मन्त्रालय मलाई सानै लाग्थ्यो, भिम्काएर चाहिँ ठुलो रहेछ। मेरो मन्त्रालयका अधिकांश निकायमा भ्रष्टाचारको इस्यु नजोडिएको देखिनँ। सेक्युरिटी प्रिन्टिङ प्रेस होस्, टेलिकम्युनिकेसन होस्, मास कम्युनिकेसन होस्, इन्टरनेट सेवा प्रदायक होस्, अथवा ओपन सेक्रेट छ क्या, कतिपय मान्छे जेलमा छन्, कति मन्त्रीहरू अब सुन्नु, मन्त्री
त्यो मन्त्रालय छिरेका मन्त्रीहरू फर्कँदाखेरि कुनै न कुनै अभियोग नलाइकन फर्केको रेकर्ड कमै होला सायद।
अलिक कम होइन, मतलब मन्त्रीहरूलाई समेत यसो हेर्नुभयो भने यसलाई यो आरोप लागेको, यसलाई यो आरोप, सही गलत आफ्नो ठाउँमा लागेको देखिन्छ।
हो,
सचिवहरू त्यस्तै देखिन्छ, त्यहाँबाट मुख्य सचिव भएका भनेपछि त्यो कस्तो देखेँ भने मैले त्यो मेरो मन्त्रालयको त्यो चित्र चाहिँ जताततै तपाईँको चाहिँ नि त्यो जालो, भ्रष्टाचारको जालो, त्यसभित्र मुक्ति पाउने भन्ने कुरा यति सकसपूर्ण रहेछ। मलाई यो व्यक्तिगत, सुन्नुहोस् है, सुन्नु न, यो व्यक्तिगत रूपमा तपाईँलाई भनेको सरकारको प्रवक्ता भएर होइन, त तपाईँले यति सोधेपछि मैले यो भनिनँ भने मेरो नागरिकप्रतिको मेरो जवाफदेहिता हुँदैन भनेर मात्रै मैले भनेको कि मलाई त्यो सिंहदरबार छिरेर मन्त्रालयको गेट र आफ्नो कार्यकक्षमा पुग्दासम्म कैयौँ अवस्थामा जुकाहरू आए रगत चुस्न भनेको जस्तो लाग्थ्यो, लाग्छ अहिले पनि।
अफर आउँछ कि आउँदैन?
जुकाहरू के चुस्यो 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 थाहा नपाई अनि छोड्यो भनेको जस्तो त्यो जुकाहरूबाट कसरी जोगिने होला भन्ने लाग्छ। र मैले आएको दिनदेखि तपाईँहरूसँग कुरा गर्दा पनि पटक पटक भनेको छु, कति गर्न सक्छु होला थाहा छैन, तर म बिगार गर्दिनँ, कलङ्कित भएर चाहिँ निस्किन्न। जस्तो सिंहदरबारबाट छिरेको थिएँ म त्यस्तै सिंहदरबारबाट निस्किन्छु। बरु धेर काम गर्न सकिनँ भने जनताले माफ गर्छन्, तर म कलङ्कित भएर निस्केँ भने जनताले माफ गर्दैनन्।
हस्, धन्यवाद मन्त्रीज्यू यहाँको यो अमूल्य समयको लागि र यो तपाईँको जुन कार्यकाल छ यो सफल रहोस्। तपाईँको कार्यकाल सफल भनेको यो देशमा फागुन 21 गते निर्वाचन हुनुपर्दछ र निर्धारित समयमै निर्वाचन सम्भव भएको खण्डमा मात्रै देशले जित्दछ, संविधानले संरक्षण हुन सक्दछ र व्यवस्थाको संरक्षण हुन सक्दछ। यो कार्यमा तपाईँहरू सफल हुनुहोस्, यसको शुभकामना व्यक्त गर्न चाहन्छु।
हस्, धेरै धन्यवाद छ विकासजी। आज यो तपाईँ र म कुरा गरिरहेको मेरो चाहिँ जीवनमा यो ऐतिहासिक क्षण हो, किनभने म त्यो कुर्सीमा थिएँ, त्यो कुर्सीबाट म यो कुर्सीमा आएँ। यो यात्रा लामो भयो, हामीले सुरुमा पनि भन्यौँ, र आज जुन ठाउँमा बसेर म प्रश्न सोध्थेँ त्यही ठाउँमा आएर तपाईँलाई जवाफ दिएँ। र प्रश्न सोद्धा एउटा आफ्नो पर्सपेक्टिभ हुन्छ, र मेरो जवाफले तपाईँलाई चित्त बुझ्यो बुझेन, दिन सके सकिनँ, जुन रूपमा तपाईँले चाहिराख्नु भएको थियो त्यो जनताले पनि विश्लेषण डेफिनेटली गर्नुहोला। र यो इमेज च्यानलको लागि पनि यो एउटा ऐतिहासिक क्षण हो भन्ने लाग्छ। मेरो लागि त हुँदै नै हो र जनताको लागि पनि यो रोमाञ्चक क्षण भयो होला। हट सिटमा प्रश्न सोध्ने मान्छे आज जवाफ दिन आए।
आज जवाफ लिएर आउनुभएको छ।
यो अवसरको लागि म तपाईँलाई पनि धन्यवाद दिन्छु।
हस् हस्, धन्यवाद, हस् धन्यवाद, thank you.
Thank you.